माया छोरी, जा, तेरो बाबालाई भोक लाग्यो होला, यो खाना लिएर जा खेतमा। आमाले म पढिरहेको बेला भन्नुभयो। किसानको घरमा म गरिबीमा नै हुर्किरहेको थिएँ। मैले हुन्छ आमा भनेर किताबलाई जतनका साथ राखेर आमाले दिनुभएको पोकाको खाजा पुर्याउन जानलाई चप्पल लगाउँदै गर्दा चुँडियो। आमा हेर्नुहोस् न, चप्पल त चुँडियो नि, कसरी जानु होला अब? मैले चुँडिएको चप्पल निकालेर आमालाई देखाउँदै भने। आमाले भन्नुभयो, खै ले यता, म गाँसिदिन्छु। आमाले मेरो चुँडिएको चप्पल लिँदै टुकी बालेर गाँस्न लाग्नुभयो। एक साल हुन लाग्यो आमा, यो चप्पल चुँडिएर गाँस्दै लगाएको। नयाँ चप्पल कहिले किनिदिने हो मलाई? म ठुस्केको थिएँ आमासँग। आमाले मलाई हेरेर मुसुक्क हाँस्दै मेरो चप्पल गाँस्दै भन्नुभयो, यो पालि बाली राम्रो भयो भने तेरो बाले नयाँ चप्पल किनिदिनु हुने अरे। आमाले मलाई आशाका किरण देखाइदिनु भएको थियो। यो सुनेर म खुसी भएको थिएँ। बाबा र आमाले मलाई धेरै माया गर्नुहुन्थ्यो, त्यही भएर होला मेरो नाम पनि माया नै राखिदिनु भएको थियो। म एक्ली छोरी थिएँ। म गाउँकै विद्यालयमा 10 कक्षामा पढ्थेँ। पढाइमा जेहेन्दार थिएँ। वर्षायाममा छानाबाट पानी चुइँदा आमा रातभर भाँडा थापेर अनिदो बस्नुहुन्थ्यो। घरमा जहिल्यै मकैको भात खाँदा खाँदा वाक्क भएकी थिएँ। चामलको भात खान पनि दसैँ कुर्नु पर्थ्यो। गाउँघर, त्यसैमाथि रूढिवादी समाज। तर पनि मेरो बाबाले मलाई समाजले जेसुकै भने पनि पढाउन छोडेका थिएनन्। छोरीलाई नपढाउनु बिग्रिन्छ भन्थे, बेलैमा बिहे गरेर पठाउने जात भन्थे। तर मेरो बाबालाई यी सबै कुराको परवाह थिएन। उहाँहरूको लागि म छोरा समान थिएँ। तर पनि समाज न हो कुरा काट्न छाडेका थिएनन्। आमा, यो फाटेको चोली टालेर लगाएको पनि 2 सालभन्दा धेरै भइसक्यो, अब त नयाँ लगाउनु न। म उदासीतामा आमासँग गुनासो गर्थेँ। आमाले मलाई सुमसुमाउँदै भन्ने गर्नुहुन्थ्यो, अब मेरी छोरी धेरै पढेर ठुली मान्छे बन्छे अनि आमाको लागि नयाँ फोरिया र चोली किनिदिन्छे नि है। आमालाई विश्वास थियो म प्रति। कहिलेकाहीँ आमाको त्यो फाटेको चोली र फरिया देख्दा र अरू गाउँमा रहेका सुकिला आमाहरूको नयाँ कपडा देख्दा मन दुख्ने गर्थ्यो मेरो। आमाले कहिल्यै आफ्नो दुःख व्यक्त गरिनन्, तर पनि हरेक इच्छा मारेर मेरो खुसीको लागि हरेक दुःख गरेकी थिइन्। ला, तेरो चप्पल गाँसियो, लगाएर जा, बालाई भोक लागिसक्यो होला। आमा आत्तिँदै बोल्नुभयो। चप्पल चुँडिएको जस्तै मेरो भाग्य चुँडिएको थियो त्यो गरिबीमा। तर पढेर केही गर्छु भन्ने अठोट थियो मनमा। ती आमाको फरिया र चोली फेर्नु थियो। ससाना कुरामा खुसी हुने मेरी आमाको मुहार जुन जस्तै हँसिलो थियो। उहाँको कुनै रहर र इच्छा थिएन, तर पनि मुस्कुराउनुहुन्थ्यो, जुन एउटा सन्तुष्टिको मुस्कान थियो। मनभरि यस्तै कुराहरू खेलाउँदा खेलाउँदै म खेतमा पुगेँ। बाबा खेतमा हलो जोत्दै हुनुहुन्थ्यो। रोपाइँको बेला थियो। खानलाई धौधौ परे पनि सङ्घर्ष र मिहिनेत गरेर नथाक्ने बाबाको बानी थियो। बाबालाई खाजा ल्याएको कुरा बताएँ। एकैछिनमा बाबा पनि आउनुभयो। अम्खुरामा पानी दिएँ अनि बाबाले हात धुनुभयो। थचक्क आली छेउ बसेर टाउकोबाट फाटेको ढाका टोपी निकालेर खुइय गर्दै आफ्नो मुहार पुछ्नुभयो। कहिलेकाहीँ आमा र बाबाको पहिरन देख्दा केही इच्छा भएको कुरा पनि माग्न मनले मान्दैन थियो। कति रहरहरू मनमा नै मारेको थिएँ। सानै भए पनि गरिबीको कारण जिन्दगीले पाठ पढाएको थियो। उमेरको परिपक्वताले पनि सायद त्यति सिकाउँदैन थियो होला कसैलाई, जति मैले बुझेको थिएँ।
बाबाका खुट्टाहरूमा कहिल्यै चप्पल या जुत्ता देखिन, देखेँ त केवल फुटेका पैताला अनि हिलोले खाएका औँलाहरू। बाबालाई हौसला दिँदै भने, बाबा म धेरै पढेर ठुली मान्छे बन्छु अनि हजुरलाई मैले बनाएको ठुलो घरमा राख्छु, काम गर्नु पर्दैन यसरी। मेरो कुरा सुनेर बाबा हाँस्नुभयो अनि भन्नुभयो, हुन्छ नि छोरी, मलाई विश्वास छ मेरो छोरीप्रति। उहाँहरूले कहिल्यै छोरा पाउने आश गर्नु भएन। छोराको रूपमा मलाई नै हेर्नुहुन्थ्यो। मलाई छोरा समान पढाउनु र माया गर्नुभएको थियो। म उहाँहरूको आँखाको तारा थिएँ। असारको बेला सिमसिमे पानी पर्न थाल्यो। बाबाले खाजा खाइसकेपछि छिटो घर जान आग्रह गर्नुभयो। बाबा चाहिँ काम सकेर आउने भन्नुभयो। म पोको खोलिएका भाँडा समेट्दै पोको पारेर सिमसिमे पानीमा भिज्दै लागेँ। बाटोभरि हिलो थियो, त्यही माथि चिप्लो बाटो। कुर्ती लगाएकी थिएँ। पानी झनै दर्कन थाल्यो। भिजिने भइयो भनेर दौडिँदै गर्दा अचानक चिप्लिएर लड्न पुगेँ। शरीरभरि अनि कुर्ताभरि हिलो लागेको थियो। लड्दाखेरि मेरो हातबाट खाजा बोकेको भाँडो हातबाट उछिटिएको थियो। कसैले निकै साह्रो गरी ऐया मरे नि बाबा भनेर चिच्याउँदा म झसङ्ग भएँ। ला कसलाई लागेछ भनेर म डराउँदै पछाडि फर्किएर हेरेँ। पछाडि टाउकोमा हात समाउँदै एकजना केटा थचक्क बसेको थियो। म सजिलै चिन्न सक्थेँ कि ऊ अरू कोही नभएर पल्लो गाउँको प्रेम थियो, जो मैले पढ्ने स्कुलमा 11मा पढ्थ्यो। उसले मलाई माया गर्थ्यो, त्यही भएर सधैँ पछ्याउने गर्थ्यो। ऊ मभन्दा ठुलो भए पनि तँ भनेर पुकार्थे। उसको नजिक गएर पोका उठाउँदै भने, ठिक्क पर्यो तँलाई, कसले पछ्याउन लगाएको थियो, खाइसैन टाउको फुट्ने गरी? मैले रिसाउँदै भनेकी थिएँ। ऊ मुस्कुराइरहेको थियो, किनकि मेरो गाली पनि उसलाई माया लाग्थ्यो। उसले भन्यो, ओ माया, तिमी भन्छौ भने हरेक दिन यो गाली र भाँडाकुटाको जटारो सहन सक्छु, बिहे गर न मसँग। रिस उठेर मेरो नाकको टुप्पोमा पुगेको थियो। भुइँमा रहेको हिलो हातमा लिएर उसको मुखमा फ्याँकेर म फन्किँदै घर गएँ। ऊ हिलो आफ्नो मुहारबाट पुछ्दै म गएको हेरिरहेको थियो, किनकि मलाई यो माया प्रेममा फस्नु थिएन। मेरो काँधमा बाबा र आमाको जिम्मेवारी थियो, छोराको भूमिका निभाउनु थियो, उहाँहरूलाई पाल्नु थियो। त्यही भएर मलाई रिस उठ्थ्यो कसैले प्रेम प्रस्ताव राखेमा। आमा मलाई कुरिरहनु भएको थियो। म भिजेको देखेर होला उहाँको नजिक जाँदा आफ्नो साडीले मेरो कपाल पुछ्दै भन्नुभयो, मेरो मायालाई हेर त भिजाएको यो पानीले, घर आइसकेर पानी परेको भए नि हुने नि। आमा आकाशबाट बर्सिएको पानीलाई गाली गर्दै मलाई माया दर्शाउँदै हुनुहुन्थ्यो। आमाको साडीको आँचलमा मैले ममताको माया पाएको थिएँ। उहाँको नजरमा म अझै पनि सानै थिएँ। मलाई कहिल्यै गाली गर्नु भएन। चिसो केसलाई पुछिदिएपछि आमाले कपडा फेरेर न्यानो भएर पढ्नु भनेर भन्नुभयो अनि आफू चाहिँ रातको खाना बनाउन तर्खर गर्न थाल्नुभयो। त्यसपछि म कोठाभित्र छिरेर कपडा बदल्न थालेँ। त्यो झरीमा दर्किएको पानीले आगो बाल्ने दाउरा सबै भिजेर चिसिसकेको थियो। सकि नसकी धुवै धुवाँ बनाएर भए पनि मेरी आमा खाना पकाउने तर्खर गर्दै हुनुहुन्थ्यो। त्यो चिसो दाउरा नबल्दाको पीडा सायदै गाउँमा रहेका हरेक नारीले बुझेका हुन्छन्। त्यो झरीमा मेरी आमाको शरीर भिजेको थियो। पातलो धोतीमा आफू भिजेर पनि मलाई न्यानो भएर बस्नलाई भन्नुभएको थियो। आमाको त्यो दुःख देखेर मन भक्कानिएर आयो। नजिक गएर सहायता गर्न खोज्दा दिनुहुन्थेन। मलाई पढाएर ठुलो मान्छे बनाउने उहाँको सपना थियो। तर उहाँ पनि पहिलोचोटि मेरो बासँग आउँदा यो दुःख देखेर रुनुभएको थियो होला। साँच्चै विवाहपछि केटी मान्छेको जिन्दगी सम्झौतामा बिताउनु पर्ने रहेछ। सायद मेरी आमा पनि भाग्यको लेखा नै यही रहेछ भनेर दुःख सहेर अनि लुकाएर पीडामा पनि मुस्कुराउन सिक्नु भएको थियो। सकि नसकी खोक्दै आगो बाल्दै हुनुहुन्थ्यो। म पढ्दै यो सबै देखिरहेको थिएँ। केही बेरमा आगो बल्यो। बा पनि घर आए भिज्दै। मेरा बा र आमाको दुःखभित्र लुकेको प्रेम थियो। कहिल्यै झगडा गरेको मैले देखिनँ। सायद दुवैजनाले आफ्नो इच्छा मार्नु भएको थियो होला मेरो खुसीको लागि। बा र आमाको फाटेर टालेको लुगा देख्दा कहिलेकाहीँ उहाँहरूले नदेख्ने गरी आँखाबाट आँसु बगाउने गर्थे। बा पनि लुगा फेरेर आउनुभयो। किसान न हो, पानी पर्दा खुसी लाग्दो रहेछ, बाली राम्रो हुन्छ भनेर, तर घरमा चुहिएको पानीले दुःख दिँदो रहेछ। मलाई धेरै पढेर बा र आमालाई पाल्ने मन थियो। मैले त्यति नै बेला भने, आमा म बिहे गर्दिनँ, धेरै पढेर ठुलो मान्छे बन्छु अनि हजुरहरूलाई पाल्छु, सँगै बस्छु। मेरो कुरा सुनेर बा र आमाले एकनासले चुपचाप हेर्नुभयो। सायद मैले निकै गहिरो कुरा गरेको देखेर होला बाले भन्नुभयो, मायाकी आमा हेर त, हाम्री छोरी सानै होला भनेको त ठुली भइसकेछ। आमा मुस्कुराउनु भयो, तर पनि उहाँहरूले केही भन्नु भएन। आज पनि मकैको भात खाएर सुत्नु पर्यो। रातभर सुत्ने बेला उमेर बढेसँगै बिहे गरेर जाने कुराले मनमा आँधी चलिरह्यो। मलाई उहाँहरूलाई छोडेर जाने मन पटक्कै थिएन। बाहिर बर्सात भइरहेको थियो। मेरी आमा टुकी बालेर छानाबाट चुहिएको पानीलाई भाँडा थापेर म र मेरो बालाई निदाउने बाटो दिँदै हुनुहुन्थ्यो। आफू अनिदो बसेर खरको पातलो छानो, त्यही माथि पानी चुइँदा माटोले लिपिएको घर हिलै हिलो थियो। आमा हिलो सोर्दै भरिएको भाँडोको पानी फाल्दै हुनुहुन्थ्यो। त्यो बर्सातसँगै मेरी आमाको त्यो दुःख देखेर मेरो आँसु पनि बगेको थियो, त्यो आकाश जस्तै। म कहिलेकाहीँ सोच्ने गर्थेँ आमा साँच्चै महान हुने रहेछिन् भनेर, किनकि आमा आफ्नो सन्तानको खुसीमा मात्र रमाउने गर्छिन्। मेरी आमा पनि मेरो खुसीमा रमाउने गर्नुहुन्थ्यो। आमाका बा र आमा बितिसक्नु भएको थियो, वर्षौँ भएको थियो मैले मेरी आमालाई माइत गएको नदेखेको, तर पनि उहाँको मुहारमा दुःख कहिले देखिन, न त निराश नै देखेँ। हरेक परिस्थितिसँग लड्नलाई उहाँसँग मुस्कान थियो, जुन हिम्मत थियो। म यो सबै सिक्दै थिएँ। आमाको त्यो गुण म आफूमा समर्पित गर्दै थिएँ। सायद म छोरी भएको कारणले होला म बुझ्थेँ एउटी नारीको पीडा। सायद छोरा भएको भए म आमासँग झगडा गर्थेँ होला, रुन्थेँ होला, तर म छोरी भएर जन्मेको थिएँ, त्यही भएर त आमाको मन बुझ्थेँ। त्यो रात आमाका चुरा नलाइएका खसरा फुटेका हातहरू, बा र आमाका फाटेका लुगाहरू, त्यो दुःख सबै देखेर आँखाभरि आँसु पार्दै सुक्क सुक्क गर्दै रोएँ। कतिखेर निदाएछु थाहा नै भएन। बिहानै उठेँ, फ्रेस भएँ। आमा परबाट हस्याङ फस्याङ गर्दै आउनुभयो र भन्नुभयो, माया हेर त, तेरो साथीको त विवाह पो रहेछ त। म झसङ्ग भएँ, यति सानैमा? आमालाई प्रश्न गरेकी थिएँ। आमाले भावुक हुँदै भन्नुभयो, के गर्छौ नानी, हामी छोरीको जात हो, पराई घर जानुपर्छ। मैले पनि तेरा बासँग 15 वर्षकी हुँदा विवाह गरेकी हुँ, जबकि मैले त केही पनि बुझेकी थिइनँ। हुर्किन थालेपछि बिहे गरिदिने समाज छ नानी। उहाँको कुराले डराएँ, लाग्यो अब मलाई पनि कतै बिहे गरिदिने पो हो कि भनेर। अनि आमालाई बेसरी अँगाले, आँखाभरि आँसु पारेर। आमाले सायद मेरो डरलाई बुझ्नुभयो, त्यही भएर उहाँले मुस्कुराउँदै भन्नुभयो, नडराउ छोरी, यति सानै उमेरमा म मेरी छोरीलाई कसैसँग विवाह गरेर पठाउँदिनँ नि। आमाले त्यति भनेपछि मन शान्त भएको थियो। तर बिचरी मेरो साथी मसँगै पढिरहेकी थिए, उसको विवाह आजै हुँदैछ भन्ने सुनेर मनमा खिन्नता छायो। कति रोइ होली, कराई होली।
के गर्नु, यो समाज अनि गाउँले हुर्किएको देख्नै नसक्ने छोरी चेलीलाई कुरा काटेर नै बाध्य बनाउँछन् विवाह बन्धनमा बाँधिनलाई। म त सानी नै थिएँ, तर पनि सही र गलत छुट्याउन सक्थेँ। तर ठुला मान्छेको वचन काट्न डराउँथेँ। आमाले मलाई सान्त्वना दिँदै काम गर्न लाग्नुभयो। म पनि पढ्नलाई बसेँ। बा बिहानै उठेर खेतमा काम गर्न गइसक्नु भएको थियो। आमा झर्को नमानी चिसा दाउरामा मरुन्जेल खोक्दै आगो बाल्ने प्रयास गर्दै हुनुहुन्थ्यो। सायद अब त बानी परेर होला, ती सबै कुरा उहाँको लागि नौलो थिएन, तर म यो सबै देख्न सक्दिन थिएँ। मन नलागी नलागी पढ्न बसेकी थिएँ। बाहिर सिमसिम पानी परि नै रहेको थियो। जसोतसो आमाले आगो फुकेर मकै भुटेर खाजा बनाई गुन्द्रुकको अचार बनाएर मलाई एक गिलास दुध तताएर खाजा बनाएर दिनुभयो। अनि उहाँ आफै खाजाको पुको पारेर बालाई दिन हिँड्नुभयो। खाजा खाँदै गर्दा मेरो घरको बाटो छेउ हुँदै जन्ती आयो। मेरो छाती जोरले धड्किन थाल्यो। यति सानैमा मेरो साथी पराई घर जाँदै थिइन्। कास उनको घरमा पनि मेरो बारा आमाले जस्तै बुझेको भए। म यही सोचेर जन्तीलाई हेर्दै थिएँ। अचानक जब मैले बेहुलालाई देखेँ, ऊ लगभग 30-35 सालको थियो। बिचरी मेरी साथी मात्र 16 वर्षकी थिए। परिपक्व बुढोसँग कसरी यति सानी छोरी दिन सके होलान्? कठै म हेरेको हेरै भएँ अनि साथीको माया लागेर आयो। आमा आउनुभयो। जन्ती आएको खबर गाउँमा गुन्जिएको थियो। पञ्चे बाजा र सहनाई बजाइरहेको पुरै गाउँमा नै सुनिन्थ्यो। गाउँका मान्छे सबै विवाह घरमा बेहुला हेर्न गएका थिए। आमाले मलाई नै जाऊ भन्नुभयो, तर मलाई जान मन लागेन। मनमा डर छाएको थियो, त्यही भएर घरमा बस्छु भनेर भने। आमा गएर जन्ती हेरेर फिर्नुभयो। मेरो लागि खानेकुरा पोको पारेर लिएर नि आउनुभयो। चामलको भात छ माया, ल खा है। आमाले खुसी हुँदै पोको खोलेर थालमा राखिदिँदै भन्नुभयो। धेरै पछि मैले चामलको भात देखेकी थिएँ। आमा भन्दै हुनुहुन्थ्यो, केटा हुने खाने नै रहेछ, बुढो भएर के हुन्छ र, सम्पत्तिवाला रहेछ, तेरी साथीको भाग्य बलियो रहेछ, सुख पाउने भए। थाहा थिएन कि मेरी आमा आफ्नो भाग्यमा दुःख पर्यो भनेर गुनासो गर्दै थिइन् या मेरो साथीको भाग्य देखेर दङ्ग। तर मलाई कति पनि मन परेको थिएन यो बालविवाह, त्यो पनि त्यति धेरै उमेर भएको मान्छेसँग। आमालाई सोध्ने हिम्मत नै गरिन, किनकि आमाको आँखामा खुसी छाएको देखेँ। सायद उहाँ पनि मलाई कुनै धनी मान्छेसँग विवाह गरेको कल्पनामा हराउँदै गरेको म महसुस गर्न सक्थेँ। म चुपचाप मेरो साथीको विवाहको खाना खान थालेँ। मनभरि हजारौँ प्रश्न हुँदाहुँदै पनि आमालाई सोध्ने हिम्मत गरिन। पहिलो पटक म स्तब्ध भएँ। बा पनि केही बेरपछि आए। आमा घरको काम गर्न थाल्नुभयो, बा हातखुट्टा धुन थाल्नुभयो। केही बेरमा बाजा बजाउँदै जन्तीले दुलोही लाँदै जाँदै थिए मेरो घर अगाडिको बाटो। मेरी साथी डोलीमा बेहुली बनेर सजिएकी थिइन्। आँखाभरि आँसु थियो उनको। मेरो घर छेउमा आउँदा उनले मलाई हेरेकी थिइन्। आँसुहरू बगिरहेका थिए अनि उनी मलाई बिदाईको हात हल्लाउँदै थिइन्। जब उनले बिदाईको हात हल्लाइन्, मेरो जिन्दगीको सबैभन्दा गह्रुङ्गो पल त्यही थियो। सायद विवश थिइन्, नयाँ जिन्दगीको सुरुवात गर्न जाँदै थिइन्, जन्मघर छोडेर पराई घर जाँदै थिइन्। म चुपचाप हेरी मात्र रहेँ। यो गाउँलाई यति सानै उमेरमा विवाह गरेर छोडेर जाँदा पनि कसैले रोकेका थिएनन्। बालविवाह भन्ने थाहा हुँदाहुँदै पनि छोरीको जात सानैमा विवाह गरेर जानुपर्छ, नत्र छाडा हुन्छन्, नाक काट्छन् भन्ने समाजले मेरो साथीको सपना जलाएका थिए अनि म पनि त्यही समाजकी चेली थिएँ। मेरो पालो पनि नआउला भन्न सक्दिन थिएँ। मनमा चिसो पसिसकेको थियो।
पछि पछि उनको आमा र बा पनि आफन्त पछ्याउँदै रुँदै छोरीलाई विदाई गर्दै थिए। हामी जस्तो छोरी मान्छेलाई धेरै पढाउनुहुन्न, भात सब्जी बनाउनसम्म जानेपछि विवाह गरेर खेदाउनुपर्छ भन्ने समाज र गाउँ थियो त्यो। जन्तीले डाँडा काट्यो। मेरो साथी त्यो नौलो मान्छेसँग विवाह गरेर गएकी थिइन्। सायद उनलाई त उता पुगेर के गर्नुपर्छ त्योसम्म थाहा थिएन होला। उनको परिवार फर्किँदै गर्दा उनकी आमाले आफन्तलाई भन्दै थिइन्, बल्ल विवाह गरेर पन्साइयो, अब आनन्दको सास फेर्न पाइने भयो। के गर्नु, चिन्ता थियो पढेर बिग्रिन्छे भनेर, धन्न बेलैमा लगन जुर्यो। त्यो सुनेर त मेरा आँखामा आँसु जमेर आयो। एउटी आमालाई आफ्नो छोरी बोझ बनेको थियो। के हामी छोरी मान्छे बोझ हो र परिवारको लागि? आफैलाई प्रश्न गरेकी थिएँ, तर म निरुत्तर थिएँ। रात पर्यो, तर मन अशान्तिले भरिएको थियो। निन्द्रा उडेको थियो मेरो त्यो दिउँसोको विवाहको कुराले। छटपटाइरहेकी बेला आमाले पल्लो कोठामा बासँग कुरा गर्दै हुनुहुन्थ्यो, जुन सुनेर मेरो मुटुले ठाउँ छोडे जस्तै भएको थियो। आमाले बालाई भन्दै हुनुहुन्थ्यो, मायाका बा, गाउँमा सबैले छोरीको बारेमा कुरा काट्न थालिसके। मेलापात जाँदासम्म पनि नानाभाती कुरा गर्छन्। विवाह गर्ने उमेरकी छोरीलाई घर राख्नु हुँदैन, पराई घर जाने बेलामा पढाउनु हुँदैन भन्छन्। आज झन् विवाह घरमा मायाको साथीको बिहे भइसक्यो, मायाको चाहिँ कहिले गरिदिने? यसरी पढाएर राख्नु हुँदैन। पढेर केही गर्ने पनि होइन, त्यही बुढाको घर गएर खाना पकाउन जाने त हो। यस्तै यस्तै कुरा गर्दै थिए। म त चुपचाप आएँ। मायाकी साथीको विवाह हेर्नुहोस् त, कति खानदानी केटासँग भयो। भाग्य त बलियो नै रहेछ। हाम्री छोरीलाई पनि यस्तै धनी केटासँग दिन पाए उसको भाग्य बदलिने थियो। बाले भन्नुभयो, के भन्दैछस् हे मायाकी आमा, छोरीको सपना छ। हाम्री छोरी अरूभन्दा ज्ञानी छे, पढाइमा जान्ने छे। पछि पढेर ठुली मान्छे बनी भने राम्रा केटा आफै आउँछन् माग्नलाई, तँ चिन्ता नगर्न। बाले आमालाई सम्झाउँदै हुनुहुन्थ्यो। मैले त धेरै दुःख पाएँ, म चाहन्न मेरी छोरीले पनि दुःख पाओस्। राम्रो कुटुम्ब आए विवाह गर्दा हुन्छ नि। आमा बालाई घुर्काउँदै हुनुहुन्थ्यो। बा मान्नुभएको थिएन। आमा फेरि बालाई भन्दै हुनुहुन्थ्यो, म पनि चाहन्छु मेरी छोरी हुने खानेको घरमा बुहारी बनेर जाओस्, सुख त पाउँछे, मेरो जस्तो दुःख उसले नपाओस्। आमा सुक्क सुक्क गर्दै निदाउने तर्खर गर्दै हुनुहुन्थ्यो। मेरा बा चुपचाप सुनि मात्र रहेका थिए। यो सबै म पल्लो कोठाबाट सुनेर आँसुका थोपाहरू चुहाउँदै थिएँ। खै के सही हो या गलत छुट्याउन सकिनँ। आमा मेरो खुसी चाहिरहेकी छिन् या मेरो भविष्य अन्धकार बनाउनलाई थाहा थिएन, तर ती कुराहरू मलाई कति पनि चित्त बुझेको थिएन। आमादेखि रिस उठेर पनि आयो, तर फेरि सोचेँ, बिचरी आमालाई दिनभरि गाउँमा मेरो कारण कति भनाइहरू सहनु पर्दो। अब त मलाई समाजभन्दा पनि आफ्नै घरदेखि डर लागेर आएको थियो। आफ्नै घर पराई घर जस्तो लागेर आयो। जब मैले आमाको कुरा सुने, सकि नसकी आमा र बाले सुन्छन् कि भनेर मुख थुनेर भक्कानिँदै रोएँ। यस्तो लाग्यो कि मैले देखेका सपनाहरू आज सबै आँसु बनेर खसेर जाँदैछन्, सायद कहिल्यै पुरा नहुने गरी। रुँदा रुँदै निन्द्रा देवीको काखमा पुगेछु। बिहानी पख गाउँघरको होहल्ला र सिमसिमे पानी चराचुरुङ्गीको चिरबिर सुनेर म पनि बिउजिएँ। उठेर मुख धोएँ। मेरी आमा चिसा दाउरा बालेर खानाको तयारी गर्दै हुनुहुन्थ्यो। बा खेतमा जानुभएको थियो। घरभित्रको काम मात्र नदेखिने रहेछ, तर गर्न थालेपछि बिहानदेखि रात परुन्जेलसम्म काम नै काम। मैले आमालाई कहिले फुर्सदमा बसेको देखिनँ। धेरै आगोमा वर्षौँदेखि फुकेर होला त्यो धुवाको कारण बेला बेला उहाँलाई खोकी लाग्ने गर्थ्यो।
मैले सघाउँछु भन्दा कहिले दिनु भएन। मुख धोइसकेर म पढ्न बसेँ। आमाले खाजा दिएर जानुभयो। केही पनि बोल्नु भएको थिएन मसँग। म मेरो एसएलसीको तयारी गर्दै थिएँ। आमामा बदलाव देख्न सक्थेँ म। बा खेतको काम सकेर आउनुभयो। हातखुट्टा धोएर खानलाई बस्नुभयो। आज ढिँडो थियो अनि गुन्द्रुकको सब्जी। गरिबको घरमा यस्तै खाना हुँदो रहेछ। थाहा छैन धनीहरू के खान्थे। त्यो दिन मिठो लाग्दैन, जहिले एउटै खाना खान भनेर पनि भन्न सकिनँ। मैले केही भन्दा फेरि आमाले अर्कै कुरा पो गर्ने हो कि भनेर डर लाग्यो। त्यही भएर चुपचाप खाएँ। आमा मेलापात जानुभयो। बा घरमा बसेर डोरी बाट्न थाल्नुभयो। म दिनभर त्यही हिजो रातिको कुरा खेलाएर बसेँ। बालाई सोध्न मन लाग्यो र सोधेँ, बा मलाई पनि मेरो साथी जस्तै सानैमा बिहे गरेर पठाउने हो? बाले भन्नुभयो, कसले भन्यो? म मेरो छोरीलाई अहिले बिहे गराउँदिनँ नि। म मेरो छोरीलाई धेरै पढाएर ठुली मान्छे बनाउँछु। बाको कुरा सुनेर म खुसी भएँ। आमा पनि त्यतिन्जेलसम्म मेलापात सकेर आउनुभयो। सबै कुरा थन्को मनको गरेर आमा बेलुकाको खानाको तयारी गर्न थाल्नुभयो। आमाको खोकी दिनहुँ बढ्दै जाँदै थियो। आमालाई धेरै नै साह्रो थियो। खोक्दा खोक्दै आमाले खाना पकाउन पनि सक्नु भएन। बाले आत्तिँदै झाँक्री बालाई बोलाएर ल्याउन लाउनुभयो। म दौडिँदै गएँ। झाँक्री बाले आएर फुकिदिनु भयो। एउटा भाले र एक बोतल रक्सी अनि केही पैसा राखिदिनु भएको थियो झाँक्री बालाई। गाउँघरमा डाक्टर भनेकै धामी झाँक्री हुन्। अँध्यारो समाज जो थियो त्यसैको विश्वास गर्थे। आमाले पनि झाँक्रीले फुकिदिएपछि आफू केही मात्रामा अथवा भएको जानकारी दिनुभयो। तर मलाई यस्ता कुरीति रीतिरिवाजमा कुनै विश्वास थिएन। तर के गर्नु, समाजको बन्धनमा थिएँ म। त्यसैमाथि सानी थिएँ। मैले केही नराम्रो बोलेँ भने भोलि गएर समाजले झन् मेरो परिवारलाई नै गाउँ निकाला गरिदेलान् भन्ने चिन्ता थियो। झाँक्री बा जानुभयो। आमालाई आराम गर्न लगाएर बाले नै बेलुकीको खाना बनाउनु भयो। मलाई थाहा थियो कि आमालाई धुवाको कारण यस्तो भएको भनेर, तर मेरो बा र आमा पनि त्यही समाजको पुरानो कुरीति मान्नेमा पर्नुहुन्थ्यो। आमाले थोरै जाउलो खाएर आराम गर्नुभयो। आफ्नो आमा आफ्नै अगाडि बिरामी हुँदा मन दुख्दो रहेछ। आमालाई गुमाउने कुराले मनमा डरले डेरा जमाएको थियो। यो अन्धविश्वासको कारण आमालाई गुमाउँछु भन्ने आभास हुन थाल्यो। खाना खाएर धन्दा सबै मैले गरेँ। त्यो रात सुत्ने तर्खर भयो। म आमालाई एकछिन हेरेर कोठामा आएर सुतेँ। आमा फेरि मध्यराति झन् साह्रो गरेर खोक्नुभयो। बाले राति नै गएर झाँक्री बालाई बोलाएर ल्याए। एक घन्टासम्म झारफुक गर्दा नि केही सुधार नभएपछि झाँक्री बाले हार मानेर जानुभयो। मैले बालाई नजिकैको स्वास्थ्य चौकी जाउँ भने, तर त्यसै बेला जोरले पानी दर्कियो। केही पर थियो स्वास्थ्य चौकी। हावाहुरी सहितको त्यो पानीमा लान गाह्रो भएको थियो। त्यो रात सहयोग गर्ने नै कोही थिएन। गाउँमा सबैको घर केही पर पर नै थियो। आमाको त्यो हालत देखेर म रोएकी थिएँ। खोक्दा खोक्दै आमाले खोक्न बन्द गर्नुभयो। जिउ पुरै लल्याकलोलोक भएर आयो। मैले समाएको आमाको हात लत्रिए अनि म चिच्याएँ, आमा! बा पनि आत्तिनु भएको थियो त्यो पल मैले त्यसरी कराउँदा। नआत्तिउन् पनि कसरी, जब जिन्दगीको यतिका पलसम्म कहिल्यै झगडा नगरी हरेक सुख दुःखमा साथ दिएर एकअर्कालाई माया गरेर अधुरा सपनाहरूलाई मनमा साँचेर खुसीले बाँचेका थिए। मेरा बाको जिउने आधार नै मेरी आमा हुनुहुन्थ्यो। आफ्नो अर्धसङ्गिनी नै यस्तो हालतमा देखेपछि जसलाई पनि रुन मन लाग्दो रहेछ। मेरो बाको मुहारमा मैले मेहनत र सङ्घर्षका लहरहरू मात्र देखेकी थिएँ।
जब आमालाई त्यो बेला त्यस्तो भयो, तब पहिलोचोटि डरका रेखाहरू आँसु बनेर आँखाबाट खसिरहेका थिए। हो, मैले मेरा बा रोएको पहिलो पटक देख्दै थिएँ। मलाई यो माया र प्रेम कस्तो हुन्छ अनुभव थिएन, तर त्यो हालतमा मैले पहिलोचोटि आमाप्रति बाको माया झल्किएको देखेकी थिएँ। हुन त बा र आमाले कहिल्यै माया देखाएका थिएनन्, तर त्यो गरिबीमा, दुःखको सङ्घर्षको लडाइँमा हातेमालो गरेर हिँड्दा र आपसमा समझदारी भएको कारणले होला माया देखाउने मौका कहिल्यै पाएनन्। जिम्मेवारीले बाँधिएपछि आफ्नो श्रीमतीलाई समय दिन नसके पनि मनभरि माया भने हुँदो रहेछ, जुन परिआएको खण्डमा देखाइँदो रहेछ। मैले यो सबै देखिरहेको थिएँ। बाले मलाई सम्झाएर आमालाई त्यो झरीमा एक्लै डोकोमा बोकेर परको स्वास्थ्य चौकीमा लाँदा म पनि पछि पछि त्यो झरीमा आमाको मायाले तानिएर जाँदै थिएँ। अनि बा आफ्नो जिन्दगीलाई बोकेर जाँदै थिए। प्रेम होस् त यस्तो, आँधी तुफानले पनि रोक्न सकेन मेरा बालाई। त्यो आँधी तुफानलाई नै हार खुवाएर मेरा बाले आफ्नो साँचो प्रेमको जित मनाएका थिए स्वास्थ्य चौकी पुगेर। म रोइरहेकी थिएँ। हतार हतार उहाँको चेकअप भयो डाक्टरबाट, अक्सिजन पनि दिइयो। खोकीको कारण बेहोसिएको भएर केही बेरमा अक्सिजन पाएपछि मेरी आमाले आँखा उघारेकी थिइन्। त्यतिन्जेलसम्ममा पानी रोकिएर बिहानीको झुल्के घाम उदाएको थियो। रातभरको जागरामले गर्दा मेरा आँखाहरू सुन्निएका थिए। आमालाई होस आएको देखेपछि म दौडिएर आमालाई अँगालेर धेरै रोएँ। आमा पनि रुनुभयो। मेरा बा पर बसेर मेरी आमालाई हेरेर आँखाका आँसु हातले पुछ्दै आफ्नो प्रेमको जितमा आमालाई माया दर्शाउँदै थिए। आमाले मेरो आँसु पुछेर चुम्बन गर्नुभयो। मृत्युले पनि हार खाएको थियो, सायद बाको प्रेमले जितेको थियो। यतिका साल दबिएको प्रेम आँखाबाट झरिरहेका दुवैजनाको आँसुले दर्शाउँदै थियो। बिहानी पख डाक्टरले केही औषधि र त्यो उपचारको बिल दिए। जम्मा बिल रु 5000 थियो। मैले आजसम्म रु 5को नोट बाहेक कहिले नदेखेको मान्छे त्यो बिल मेरो लागि लाखौँ थियो। तर पनि बाको चेहरामा कुनै उदासीपन थिएन। सायद पैसाभन्दा माया गर्ने मान्छे ठुलो हुन्छ भन्ने प्रमाण बाले दिएका थिए। बा केही बेर हराएर रु 5000 खोजेर बिल तिरेका थिए। यति धेरै पैसा कहाँबाट आयो? आमाले स्वास्थ्य चौकीबाट निस्किँदै गर्दा बालाई सोध्नुभयो। बाले मुस्कुराउँदै भने, भएको त्यही एउटा खेतबारी थियो, साउकोमा राखेर ऋण लिएँ। आमाका आँखाबाट आँसु बगेका थिए, किनकि त्यो खेत उकास्नलाई अब असम्भव थियो। सायद बाको प्रेमको अगाडि ती आँसु पनि निरर्थक थिए। गरिबीमा पनि बालाई त्यो खेत गुमाएकोमा कुनै दुःख थिएन, तर खुसी थियो कि आफूले माया गरेको मान्छे जिउँदो देखेकोमा। म प्रेमको परिभाषा बुझ्दै थिएँ। आमा पनि केही बोल्न सक्नु भएन। जसोतसो हामी घर गयौँ। बा आफैले खाना बनाउने तर्खर गर्दै हुनुहुन्थ्यो। त्यो रातभर भिजेका सिसा दाउरालाई आमा जस्तै सकि नसकी ढुङ्ग्रोले फुक्दै आगो बाल्ने प्रयास गर्दा मेरो मनमा पीडाका आगो बलेका थिए। गरिबी अभिशाप भए झैँ लाग्थ्यो। आफ्नो आमा र बाको दुःख देख्न साँच्चै नसकिँदो रहेछ। मैले ती पीडा बुझेकी थिएँ, किनकि म छोरी थिएँ। सानो कुरामा खुसी हुने र सानो कुरामा दुखी हुने हाम्रो मन हुन्छ, तर जति पीडा भए पनि हामी आफ्नो पीडा मनभित्र दबाएर राख्न सक्छौँ। त्यसको उदाहरण मेरी आमा थिइन्। अब खेतमा जानको लागि, काम गर्नको लागि कुनै खेत थिएन। बाले सबै काम घरको गर्न थालेका थिए। आमालाई काम गर्न दिनुभएको थिएन। म बेला बेला बालाई सघाउँथेँ, आमालाई आराम मात्र गर्न लाउँथेँ। पहिलो पटक मैले मेरो गाउँमा घरको काम छोरा मान्छेले गरेको देखेकी थिएँ, नत्र त सबै घरको काम छोरी मान्छेले गर्ने हो, छोरा मान्छेले गरे नामर्द स्वास्नी चेपुवा भनेर लान्छना लाउने समाज थियो यो गाउँ। तर कहिले बुझ्न सकेन मेरा गाउँका मान्छेले यो कि त्यो नामर्दको निशानी होइन, माया हो भनेर। लोग्ने स्वास्नी भनेका एक रथका दुई पाङ्ग्रा हुन् भन्ने कुरा मेरा बाले घरको काम गरेर पुष्टि गरेका थिए। बाले घरको काम गर्दा म घाँस काट्न गएकी थिएँ। फर्कने क्रममा मेरो अगाडि पल्लो गाउँको प्रेम थियो। ऊ मलाई माया गर्थ्यो, तर यो पटक मैले उसलाई गाली गरिनँ, तर उसको नजिक गएर भने, प्रेम, यदि हजुर साँच्चै मलाई मनदेखि माया गर्नुहुन्छ भने मेरो अगाडि कहिले देखा नपर्नुहोस्। मलाई मेरो परिवारको जिम्मेवारी बोक्नु छ। यो माया प्रेम मबाट हुँदैन, प्लिज, हजुरलाई मेरो कसम। ऊ चुपचाप आँखाभरि आँसु पारेर एक शब्द पनि नबोली हेरिरह्यो। सायद उसँग बोल्ने शब्द थिएन, किनकि मैले सबै मायाको ढोकाहरू बन्द गरिदिएकी थिएँ। एउटा प्रेमको हत्या जो गरिदिएकी थिएँ। तर परिवारको जिम्मेवारी र गरिबीको अगाडि उसको प्रेम मेरो लागि मूल्यहीन थियो। म गएकी थिएँ उसको मन दुखाएर। घर पुगेर गाईलाई घाँस हालेर म पढ्न बसेँ। धेरै दिन बितिसकेको थियो। आमा पनि सधैँ भइसक्नु भएको थियो, तर पनि मेरा बाले एउटा पनि काम आमालाई गर्न दिनुभएको थिएन। मेलापात, घाँस दाउरा, घरको सबै काम आफै गर्नुहुन्थ्यो। मलाई थाहा थिएन कि त्यो माया हो या के हो, तर गाउँमा मेरा बालाई सबैले जोइटिङ्ग्रे भनेर कुरा काट्न थालिसकेका थिए, जुन मैले धेरै सुन्दा सुन्दा एक दिन मैले बालाई सोधेँ, बा अब हजुर काम नगर्नुहोस्, बरु म गर्छु। आमा पनि अब स्वस्थ हुनु भइसक्यो, हामी काम गर्छौँ, तपाईँ नगर्नुहोस्, किनकि सबैले हजुरको बारेमा कुरा काटेको म सुन्न सक्दैन। मेरो प्रश्न र जिद्दीपनले गर्दा बाले आँखाभरि आँसु पारेर भन्नुभयो, तेरी आमालाई क्यान्सर छ रे, कहिले निको नहुने रोग, जुन मलाई डाक्टर साहेबले भन्नुभएको थियो। मैले लुकाएको थिएँ यो सबै कुरा तिमीबाट छोरी। अब ऊ केही दिनको पाहुना हो, तर यो कुरा तिम्री आमालाई नभन्नु। त्यो कुरा सुनेर म बेहोसिएछु। होसमा आउँदा आमा र बा मेरो छेउमा आत्तिँदै आँखाभरि आँसु पारेर रोइरहनु भएको थियो। मैले आँखाभरि आँसु पारेर आमालाई अँगालो हालेँ। आफ्नी आमालाई गुमाउने कुराले मन छिया छिया भएको थियो। उहाँलाई त केही पनि थाहा थिएन कि उहाँ अब धेरै दिन बाँच्नुहुन्न भनेर। बाले कसरी आफ्नो मन बुझाइरहेका थिए थाहा थिएन, तर मनभित्र त्यति ठुलो पीडा दबाएर बसेका रहेछन्। छोरा मान्छेले दुःखका कुराहरू मनमा लुकाएर राख्न सक्ने रहेछन् भन्ने कुरा मेरा बाबाट थाहा पाउँदै थिएँ। आमाले के भयो छोरी भनेर सोध्नुभयो। म निशब्द थिएँ, के भनौँ म। बाले म मौन बसेको देखेर भने, परीक्षा नजिकिँदैछ, रातभरि पढेर अनिदो बसेर होला बेहोसिएकी। बाले झुट बोलेर सत्य कुरा लुकाएका थिए। सायद उहाँ चाहनुहुन्थेन होला कि सत्य कुरा थाहा पाएर आमाको मन दुखोस्, त्यही भएर त्यो झुटमा आमाको खुसी हेर्नलाई बाले झुट बोल्नुभयो। आमाले पत्याउनु पनि भयो। नपढेकी मेरी आमा सोझी थिइन्। म नै उहाँको खुसी र सपना थिएँ। त्यही भएर आफ्नो अँगालोमा बेरेर सुमसुमाइरहनुभयो। त्यो बेला झन आँसु बर्सियो। यो पल यहीँ रोकियोस् झैँ लागेर आएको थियो। मनभित्र पीडाको पहाडले थिचेको थियो। बा र मैले आमालाई कहिले त्यो कुरा भनेनौँ। नभन्दै मेरो एसएलसीको परीक्षा नजिकियो। मैले नि धेरै मिहिनेत गरेर पढेकी थिएँ। बा र आमाको नाम रोशन गर्नु थियो। गाउँमा छोरी पनि छोराभन्दा कम छैनन् भनेर देखाउनु थियो। परीक्षा पनि सुरु भयो। आमालाई हर दिन औषधि दिएर म परीक्षा दिन जान्थेँ। उहाँको आशीर्वाद अनि बाबाको पनि आशीर्वाद लिएर। केही दिनपछि परीक्षा पनि सकियो।
त्यो बेलासम्म मैले प्रेमलाई फेरि कहिल्यै देखिनँ। हुन त ऊ पल्लो गाउँबाट मलाई मात्र हेर्न भनी आउने गर्थ्यो, तर त्यो दिनको घटना पश्चात ऊ फेरि कहिले देखा परेको थिएन। ऊ पल्लो गाउँको भएर होला मलाई नै उसको बारेमा थाहा थिएन। मैले सोधी खोजी पनि गरिनँ। 3 महिनाको छुट्टीभरि आमा र बासँगै हाँसी खुसी बसेँ। आमाले आफ्नो हातले खाना खुवाइदिँदा मेरा आँखा आँसुले भरिन्थे। हरेक पल म आमाको हातबाट खाना खान थालेकी थिएँ। थाहा थिएन कुन दिन अन्तिम दिन हुनेछ आमाको भनेर। एसएलसीको रिजल्ट आयो। वरिपरि रहेको 3-4वटा गाउँकै सबैभन्दा धेरै अङ्क ल्याएर मैले पास गरेकी थिएँ। मैले मेरा बा र आमाको नाम रोशन गरेकी थिएँ। सहर जस्तो होइन नि गाउँ, किनकि गाउँमा आमा र बाको नामबाट छोराछोरी चिनिने गरिन्छ। सबैले भन्न थालेका थिए कि फलानुको छोरीले त पढाइमा टप गरिछन्, छोरी होस् त यस्तो। मेरा बा र आमा दुवैजना खुसी थिए। अब मेरो सपना पुरा गर्ने दिन आएको थियो। पढेर जागिर खाएर बा र आमालाई पाल्ने सपना थियो। म धेरै खुसी थिएँ, तर गरिबको घरमा खुसी पनि केही पल मात्र आउँदो रहेछ। नभन्दै एक दिन मेरो घरमा गाउँको ऋण दिने साहु आएका थिए। मेरा बा केही दिनको भाका माग्दै थिए। जमिनदारले भन्दै थिए, हेर साइला, तैँले खेत राखेको भाका पुरा भयो, तिरिनस्, अब त्यो खेत मेरो भो। तेरी श्रीमतीलाई यतिका दिनसम्म औषधि खुवाउन यो घर पनि मेरो नाममा राखेर पैसा लगिस्, तिर्न सकिनस्। अब भाका नागिसक्यो, आज नै निस्केर गइहाल, यो घर जग्गा सबै मेरो भयो। बाले त घर जग्गा सबै आमाको उपचार र औषधि मूलोमा नै सकेछन्। बिचरा बा र पनि सधैँ खुसी भए झैँ गरेर बस्थे। मनभित्र यति ठुलो वेदना बोकेका रहेछन्। आमा र बाले जमिनदारलाई बिन्ती भाउ गरिरहेका थिए खुट्टा समाएर, जुन देखेर म रोएकी थिएँ। साँच्चै यो गरिबी भन्ने 7.5को दशा भन्दा पनि खतरनाक हुँदो रहेछ। धेरै नै बेर बा र आमाले रुँदै भिख मागेपछि जमिनदारले भने, ठिक छ साइला, म यो घर र तेरो सबै जग्गा फिर्ता गरिदिन्छु, तर एउटा शर्तमा। बाले भने, कस्तो शर्त होला जमिनदार साहेब? जमिनदारले भने, तेरो छोरीको चर्चा पुरै 3-4 गाउँमा गुन्जिएको छ। पल्ला गाउँका जमिनदारले देखेका रहेछन्। उसँग तेरी छोरीको बिहे गराइदिस् भने तेरो जग्गा नि फिर्ता पाउँछस् अनि तेरी छोरीले नि सुख पाउँछे। मेरा बा र आमाले मतिर हेरे। म त्यो सबै सुनेर टेकिएका जमिन भासिएको महसुस गर्दै थिएँ। एकातिर बिरामी आमा, अर्कातिर लाचार बा। न घर थियो न जग्गा, कहाँ जाने के गर्ने केही उपाय थिएन। मेरा बा र आमा दुवै चुप थिए। निर्णय गर्न नसकेको देखेर मैले मेरा सारा देखेका सपनाहरूलाई मनभित्रै जलाएर चिहान बनाइदिएँ अनि भने, हुन्छ जमिनदार बा, म बिहे गर्न तयार छु, तर मेरा बा र आमालाई केही दुःख नहोस्। मेरो कुरा सुनेर बा र आमाले सम्झाउन थाले, तर मलाई थाहा थियो कि समस्याको समाधान यही मात्र थियो। त्यही भएर बिहेको शर्त मन्जुर गरेँ। आफ्नो खुसी मारेर कहिलेकाहीँ परिवारको खुसीको लागि आफ्नो रहरहरूको बलिदान पनि दिनुपर्ने रहेछ। कुनै दिन आमाले देखेको सपना, धनी केटासँग बिहे गरेको कुरा मैले पुरा गरिदिँदै थिएँ। म यो सबै गर्न विवश थिएँ। जमिनदार पनि खुसी भएर गए। त्यो रात सबै मौन थियौँ। म रोएकी थिएँ। खबर पल्लो गाउँमा पुग्यो। भोलिपल्ट केटा हेर्न आउने कुरा भयो। यो सबै मैले मेरा बा र आमाको लागि गर्दै थिएँ। मैले मेरा खुसीहरू त्याग गरेकी थिएँ। म ऋण चुकाउँदै थिएँ जिन्दगीभरिको। आजको दिनसम्मको आमा र बाले दिएको माया प्रेमको मूल्य आफूलाई बलिदान गरेर। भोलिपल्ट मलाई हेर्न जमिनदार घरमा आए। म सजिएर बसेकी थिएँ। केही बेरको बा र आमाको गफगाफपछि उहाँहरूले केटी हेर्ने माग गरे। आमा मलाई न्याउरो मुख लिएर लिन आइन् कोठामा। म निशब्द चुपचाप आमासँग बाहिर गएँ। मैले जब केटालाई देखेँ तब म झसङ्ग भएँ, किनकि मेरो सामु 40-45 वर्षको बुढो जमिनदार थियो अनि मसँग विवाह गर्ने उनै थियो। मेरो अगाडि मैले आफूभन्दा धेरै पाको जमिनदार देख्दा मेरो जिन्दगीका हरेक सपना टुट्दै थियो। जमिनदार भनेपछि चाहे बुढो नै किन नहोस् सबैले सम्मान गर्थे। सबै गाउँलेहरू हेर्न आएका थिए। सबैले भन्दै थिए, भाग्यमानी रहेछ माया, जो जमिनदारसँग विवाह बन्धनमा बाँधिनेवाली छ। तर त्यो भिडमा कसैले नै भनेन कि बालविवाह हुनु हुँदैन। साँच्चै पुराना कुविचार र कुसंस्कृतिले फैलिएको मेरो गाउँमा यस्तो कुरा कसैको दिमागले सोच्नसम्म भ्याउँदैनथ्यो। अँध्यारो समाजको दलदलमा म शिक्षित भएर पनि शिक्षाको सदुपयोग गरेर उज्यालो बनाउन सकिनँ, किनकि पढेको कुरा सबै निरर्थक भए मेरा लागि बाध्यता र व्यवस्थाका कारण। मेरी आमाको मुहारमा खुसी छाएको थियो। बा न्याउरो थिए, तर ओठमा झुटो हाँसो बोकेर म हारिरहेको थिएँ नियतिको अगाडि। भगवानले पनि गरिबलाई झन् दुःखमाथि दुःख दिँदा रहेछन्। सुखका दिन कहिले नआउँदो रहेछ गरिबको घरमा। हरेक चाडबाडमा लक्ष्मीले सच्चा मनले पुजेको घरमा मात्र बास गर्छन् भन्थे, सब गलत रहेछ। यो धर्मशास्त्रमा मात्र सीमित छ। भोग्नेलाई मात्र थाहा छ कि गरिबको घरमा लक्ष्मी माताले पनि पाइला नराख्ने रहेछन् र त धनी झन धनी हुँदै गए अनि गरिब झन गरिब। म आफ्नो भाग्यसँग ठगिएकी नारी थिएँ। जिन्दगीसँग सम्झौता गर्दै थिएँ। प्रेमको याद आयो। उसको प्रेम चोखो थियो होला र त उसको साँचो माया र आँसुको सजाय पाउँदै थिएँ। मन रोएको थियो, तर आँखाबाट आँसु झार्न सकिनँ। म मेरो जवानी त्यो 40-45 वर्षको बुढोसँग परिवारको लागि सुम्पिँदै थिएँ। साँच्चै छोरी मान्छेको भाग्य सबैलाई खुसी पार्दा पार्दै बित्ने रहेछ। जमिनदार खुसी थियो, खुसी नहोस् पनि कसरी? म जस्तै भर्खर जवानीमा पाइला राख्दै गरेको केटीसँग विवाह गर्न पाएको जो छ। मैले देखेका सबै सपना जलिरहेको थियो त्यो चिता जस्तै, अनि उड्दै थियो खरानी बनेर हावामा। बाहुनले विवाह गर्ने लगन जुराइदियो। एक हप्तापछि विवाह हुने निश्चित भयो। पुरै गाउँमा रौनक छाएको थियो, तर म हराएकी थिएँ, बिलाएकी थिएँ त्यो अन्धविश्वासी समाजमा। उनीहरू गए। मेरो घरमा आमा पनि खुसी हुनुभएको थियो। म मेरी आमाको मन दुखाउन पनि चाहन्न थिएँ, किनकि उहाँ केही दिनको पाहुना हुनुहुन्थ्यो। आमाको अन्तिम इच्छा र खुसी पुरा गर्नु थियो। बा चुप थिए, सायद मेरो त्याग देखेर होला मेरा सामु आँखा जुदाउन पनि सक्नुभएको थिएन। म रातभरि बन्द कोठामा सिरानीमा आँसुले भिजाउँदै रोएँ। मेरो कलेज पढ्ने सपना अधुरो भयो। जागिर खाएर बा र आमालाई खुसी साथ सँगै राख्ने सपना विलिन भयो, किनकि छोरी मान्छेले जागिर खानुहुन्न, धेरै पढ्नुहुन्न भन्ने समाजमा म दबिएकी थिएँ। भाग्यमा नै दुःख लेखेपछि जति रोए पनि केही नहुने रहेछ। जे आउँछ अब त्यसैलाई स्वीकारेर अघि बढ्नु थियो मैले। बस जिउँदो लास चाहिँ भएकी थिएँ। न मेरो पीडा सुन्ने कोही थिए, न त बुझ्ने नै। म एक्लो थिएँ, बस एक्लो। नाम अनुसारको मान्छे कहिले नआउँदो रहेछ। नाम माया भए पनि भाग्यले श्राप दिँदै थियो। केही दिनपछि विवाहको दिन आयो। म सजिएकी थिएँ बेहुली बनेर, जसरी सजाउँछन् एउटा लासलाई। म आफूभित्र मृत पाइरहेकी थिएँ। फिक्का हाँसोमा मण्डपमा बसेकी थिएँ। छेउमा मेरो हुनेवाला बुढा थिए। म उनको अगाडि छोरी समान थिएँ।
तर यो समाजले छोरी समान देखेन। हुन त यो मेरो आफ्नै निर्णय थियो, त्यही भएर कसैसँग गुनासो पनि गर्न सकिनँ। बाजागाजाका साथ सारा वल्लो पल्लो गाउँलाई निम्तो थियो। सबैजना विवाह हेर्न आएका थिए। जमिनदार घोडामा बेहुला बनेर आएका थिए। अब म आफ्नो जन्मघर छोडेर जाने बेला भयो। रुवाबासी छायो। आमाले रुँदै अँगाल्नुभयो, राम्ररी गरी खाएस् भन्दै सम्झाउनु भयो। मेरो बिदाई गर्दा आफ्नो प्राणभन्दा प्यारो छोरीलाई पराई घरमा सुम्पिँदा आमा बेहोसिनुभयो। बाको आँखामा पनि आँसु थिए। गाउँ रुवाबासी र खुसीले भरिएको थियो। आमा र बालाई अन्तिम पटक हेरेर म डोलीमा चढेँ। सबैबाट बिदा हुँदै जाँदै थिएँ। एउटा नयाँ जिन्दगीको सुरुवात गर्न जाँदै थिएँ। कसैको लागि यतिका साल म छोरी थिएँ, अब म बुहारी बनेर पराईको घर जाँदै थिएँ। एउटा नयाँ ठाउँ, नयाँ समाज अनि नयाँ परिवारबीच नयाँ परिचय बोकेर अब मेरो पहिचान बदलिएको थियो। म बुहारी भएर चिनिनेछु त्यो पराई घरमा, जुन घर आफ्नो जन्मघर जस्तो हुँदैन। म आफ्नो जन्मघर छोडेर पराई घर जाँदै थिएँ। आमा बेहोसिनु भएको हेर्न मात्र पाएँ। आँखाभरि आँसु पार्दै म बिदाई भएकी थिएँ। जन्म दिने आमा र बालाई छोडेर जाँदा म पक्का निएकी थिएँ। अर्काको घर कस्तो हुन्छ केही थाहा थिएन। म बस रोइरहेकी थिएँ। नभन्दै मेरो गाउँ छोडिएर म अर्को गाउँमा आइसकेकी थिएँ। बिहे घरमा सबै गाउँलेहरू मलाई हेर्न आएका थिए। सबैले तारिफ गरिरहेका थिए, तर म बाहिरी झुटो हाँसो हाँसेर सबै सामु देखा परेकी थिएँ। मन खल्लो थियो, सम्झौताको जिन्दगी जो थियो। सपना त्याग गरेर आएकी थिएँ बुहारी बनेर। केही बेरको मुख देखाइसकिएपछि मलाई कोठामा लगियो, जहाँ सुहाग रातको लागि भनेर फुलहरू छरिएका थिए। त्यो फुलहरू फुल थिएनन् छरिएका, थियो त मेरो सपना, मेरा खुसीहरू छरिएका थिए यत्र तत्र। आजको रात मेरो जिन्दगीको कालो रात हुने थियो। नसोचेको हुँदै थियो सबै। बुढी मरेर विवाह गरेको म दोस्रो श्रीमती थिएँ। रुनु बाहेक केही उपाय थिएन मेरो। गरिबको जिन्दगी केही रहन्छ, सपनाहरूको बलि चढाउनु पर्ने रहेछ। सबैले जमिनदारकी पत्नी भनेर चिन्थे होला भोलिको दिन, तर मन कहाँ खुसी थियो र? त्यो सबै धन इज्जत मेरा लागि निरर्थक थिए। यस्तै सोच्दा सोच्दै जमिनदार पनि कोठामा आए। मेरो मुटुले ठाउँ छोड्यो। ऊ मेरो बा समानको थियो अनि म छोरी समान। तर यो रात, उफ, म सोच्दा नै पागल भएकी थिएँ। बिस्तारै ऊ मेरो नजिक आयो। म नजानिदो तरिकाले नकार्दा नकार्दै उसले मलाई सिन्दुरको बलमा श्रीमतीको हक जताएरै छोड्यो। मैले होस गुमाएँ। मेरो सर्वस्व गुम्यो त्यो एक रातमै। मैले सुम्पिएकी थिएँ बा समान मान्छेलाई मेरो शरीर। उसले खेलिरह्यो रातभर। म जिउँदो लास भएर उसलाई साथ दिइरहेँ। छोरी हुनुमा आफूलाई पाप सोचिरहेँ अनि गरिबी त अभिशाप नै बन्यो। सबै सकिएको थियो। 3 घन्टा सुतेको मात्र के थिएँ। बिहानै सासुआमा उठेर कराउन थालिन् चिया भन्दै। म उठेँ हतार हतार। अनिदोमै किचनमा गएर चिया बनाएँ अनि सासुआमालाई दिएँ। सासुआमा कडक रहेछन्। चिया लिँदै भन्नुभयो, हेर बुहारी, अब यो तिम्रो घर होइन, यहाँ महारानी जस्तो धेरै बेर सुत्ने होइन, काम गर्ने काम। हुन त गरिबकी छोरी यत्रो सुख पाएर मक्ख होलिस्, काम गर्नुपर्छ अनि मात्र माम खान पाइन्छ। यति भनेर उहाँले चिया पिउनु भयो। उफ, एकैछिनमा म कराउन पुगेँ, आमा आमा मरे नि। मेरो चित्कार सुनेर त्यहाँ कोही आउनेवाला थिएन, किनकि सासु आमाले त्यो तातो चिया मेरो मुहारमा फ्याँकेर भन्नुहुँदै थियो, थुक्क अलक्षिणी, चियामा नुन हालेर ल्याइस्। ए डङ्किनी, तेरा आमाले घरमा चिया बनाउन सिकाएनन् कि के हो? उहाँले मेरो कपाल भुत्ल्याउँदै थप्पड लाउनुभयो। मैले त्यो पल आमालाई धेरै सम्झिएर रोएँ। सबैको आमा आफ्नो जस्तो नहुँदो रहेछ। पराई घरमा पाएको पीडा दर्दनाक हुने रहेछ, जुन आफ्नो घरमा सुनाउन पनि नसकिँदो रहेछ। ठुलो घर मात्र भनेर नहुँदो रहेछ, मन त सानो हुने रहेछ। तातो चियाले पोलेको अनुहारमा चिसो पानीले मुख धोएकी थिएँ। सुन्निएको थियो मेरो अनुहार। रुँदै रुँदै काम गरेँ। हिजो मात्र बेहुली बनेर आएकी म आज नोकरानी झैँ काम गरिरहेको थिएँ। फेरि अर्को चिया बनाएर दिएँ अनि गाईलाई खुले बनाएँ। त्यसपछि घाँस काट्न गएँ। हल्का उज्यालो भएको सङ्केत चराचुरुङ्गीका आवाजहरूले दिइरहेका थिए। श्रीमानलाई पनि मैले चिया बनाएर कोठामा लगिदिएँ। म श्रीमतीको नामले जमिनदार्नी भनेर गाउँमा चिनिए पनि घरमा नोकरानी झैँ व्यवहार गरिएको थियो। थाकेर गलेका शरीर लिएर खाना बनाउन लागे। खाना बनाउँदा बनाउँदै बाहिरबाट मलाई श्रीमानले बोलाउनु भएको थियो। ए कान्छे, यता आइज, मेरो छोरो आएछ सहरबाट, चिनी राखिस्। म गएँ, किचनबाट बाहिर निस्किएँ। मेरा पाइला आँगनमा टेकिँदा मेरो पाइला रोकिएको थियो। सास फेर्ने धड्कन स्तब्ध भएको थियो, किनकि जमिनदारको छोरा अरू कोही नभएर प्रेम थियो। प्रेमले पनि मलाई देखेर अबाक भएको थियो। हाम्रो आँखा रसाएका थिए। जमिनदारले भन्दै थिए, यो पनि आजबाट तेरो छोरा हो। अब उमेरमा छोरा ठुलो भए पनि साइनोमा आमा परिस्। अनि सुन प्रेम, यो तेरी आमा हो, ख्याल गरेस्। यति भनेर जमिनदार शिकार खेल्न निस्केका थिए। प्रेमका आँखाहरू आँसुले भरिएका थिए। सायद ती आँसुले धेरै प्रश्नहरू मलाई गरिरहेका थिए अनि म मौन आँसु खसालेर प्रेमलाई हेरिरहेकी थिएँ। आज भाग्यले यस्तो मोडमा ल्याएर मलाई राखिदिएको छ कि जसले मलाई चोखो प्रेम गर्यो, आज त्यही प्रेमको बाबासँग मैले विवाह गरेर आएछु। त्यही प्रेम जसलाई मैले मेरो कसम खुवाएर नजिक नआउन भनेकी थिएँ, उसैको घरमा म बुहारी बनेर यानकि प्रेमकी सौतेली आमा बनेर गएकी थिएँ। म त्यहीँ ढल्न पुगेछु। प्रेमले मलाई माया भन्दै सम्हालिरहेको थियो। समयको हरेक काँटाले मलाई थप्पड हानिरहेको थियो। म हुसमा आउँदा प्रेम मेरो नजिक थियो। उसको आँखाभरि आँसु थियो। मेरो आँखा पनि रसाएका थिए। जसलाई घृणा गरे आफ्नो सपना पुरा गर्न, आज उसैको घरमा बुहारी बनेर भित्रिएँ। त्यो अवस्थामा सहारा भनेकै अब मेरो लागि प्रेम थियो, तर म उसकी सौतेली आमा थिएँ। कुनै दिन उसले मलाई मनदेखि माया गरेको थियो। ती पलहरू सम्झिएर रोएँ। प्रेमले मेरो आँखाको आँसु पुछ्दै सोध्यो, यो सब के हो माया, अनि कसरी? उसका ती प्रश्नको जवाफ म कसरी दिउँ? उसको पवित्र प्रेमलाई टुक्राएर आज उसकै बाबासँग विवाह बन्धनमा बाँधिएर आएकी थिएँ। थाहा छैन म के नाम लिएर बोलाउँ। त्यसपछि मैले भन्नै लाग्दा सासुआमा कराउन थालिन्, होइन यो महारानी कहाँ मुन्टेकी छे हँ? यहाँ आफूलाई भोक लागिसक्यो, छिटो खाना पस्की। म हतार हतार भान्सामा गएर खाना पस्कन लागेँ। त्यतिन्जेलसम्म मेरो श्रीमान पनि आउनुभयो। सबैलाई खाना पस्किएँ। धन्न खाना चाहिँ राम्ररी नै बनाएको रहेछु। अनि मनमनै भने, आमा हजुरलाई कति सताएँ, आज धेरै याद आएको छ हजुरको। सासु आमा बोल्नुभयो, हेर छोरा, कस्तो अलक्षिणी बुहारी ल्याइस्, न काम गर्ने ढङ्ग छ न भनेको टेर छे, यसले हाम्रो जमिनदारको नाक काट्छे।
उहाँले भन्नुभयो, साला अलच्छिनी, मेरी आमाले भनेको टेर्दैनस् तँलाई त भन्दै भुताल्नुभयो। म मरे नि आमा भन्दै चिच्याउन थालेँ। प्रेमले यो सब देखिरहेको थियो, तर ऊ सायद आफ्नो बाबादेखि डराउँथ्यो होला, त्यही भएर बस आँखाभरि आँसु पारेर हेरिरह्यो। श्रीमानले कुर्रा निकालेर हान्न थाल्नुभयो। त्यो असहनीय दर्दनाक पीडा थियो। मेरो चिच्याहाट सुन्ने त्यहाँ धेरै थिए, तर कसैले केही भन्न सकेनन्। आवाज दबिएको थियो सबैको। म सानी थिएँ, तर उहाँले आफ्नो आमाको कुरा सुनेर मलाई केही नसोधी पिट्दा लाग्यो, साँच्चै म नर्कमा आएछु। एउटी नारीले मर्ने गरी पिटाइ खाइरहँदा अर्की नारी हाँसिरहेकी थिए। प्रेम चुपचाप थियो। मलाई पिटेर थाकेपछि उहाँ जानुभयो। जताततै चोट र घाउ अनि रगतले भरिएको थियो शरीर। सासु आमा र श्रीमान खाना खाएर जानुभयो। प्रेमले मलाई बिस्तारै उठायो। साइनोले म उसकी आमा थिएँ, तर उसको प्रेम मेरो लागि अझै पनि त्यो मनमा थियो। ऊ रोएको थियो मेरो चित्कारमा। त्यो अँध्यारो समाजमा छोरी चेलीले मुख चलाएमा पिट्ने चलन थियो। सधैँ झुकेर बोल्नुपर्ने, जे भने पनि मान्नुपर्ने खोक्रो समाजको हामी नारी जिउँदो पुत्ला बराबरको थियौँ। कसले भन्छ हरेक आमा फुल जस्ती कोमल हुन्छिन् भनेर? अह, नहुँदा रहेछन्। कोही कोही त राक्षस जस्ता नै हुँदा रहेछन्, जुन मैले मेरो भाग्यमा पाएकी थिएँ। साँच्चै आफ्नी आमा जस्ती पराई घरको आमा नहुँदी रहेछिन्। जति नै आफ्नो बनाउँछु भन्ने सोचे पनि नहुने रहेछ। सबैको भाग्यमा बुझ्ने सासु आमा नहुँदो रहेछ। मैले जति राम्रो बन्न खोजे पनि सासु आमाले मलाई सधैँ बुहारीको रूपमा नगनेर एउटा नोक्रानीको रूपमा हेर्नुहुन्थ्यो। सायद म गरिबको छोरी भनेर होला, सधैँ छोरालाई भएको नभएको कुरा लगाएर मलाई पिटाउनुहुन्थ्यो। म हर दिन पिटाइ खाएर त्यो दुखाइ सहिरहेकी थिएँ। सायद मलाई भन्दा धेरै प्रेमलाई दुख्ने गर्थ्यो। ऊ आफ्नो बासँग डराउँथ्यो, किनकि उहाँ जमिनदार हुनुहुन्थ्यो, एकदम क्रूर। हर दिनको झगडा, सासु आमाको कचकचले अनि त्यो श्रीमानको दर्दनाक पीडा अब त आदत भइसकेको थियो। प्रेमलाई हेरेर ती दुःख भुलाउने गर्थे। मेरो दुखाइमा ऊ छटपटिन्थ्यो। मैले पनि त्यो नर्कमा उसको सहारामा बाँचेकी थिएँ, माया गर्न थालेकी थिएँ। तर हाम्रो सम्बन्ध यो समाजले कहिल्यै स्वीकार गर्ने थिएन, किनकि म उसकी सौतेली आमा थिएँ। समय बित्दै गयो, माइत पनि जान पाएकी थिइनँ, न उताको कुनै खबर नै आएको थियो। म आमा बन्दै थिएँ। एउटी नारी जिन्दगीभर बाध्यता र पीडामै बाँच्छे भन्ने कुराको आभास आज हुँदै थियो। लाचार थिएँ। बिस्तारै सबै कुराको सहने बानी बसिसकेको थियो। एक दिन व्यथाले च्याप्यो। घरमै डेलिभरी गर्ने भयो। गाउँमा नर्स भन्नु नै केही बुढी महिलाहरू थिए। स्वास्थ्य चौकी लानुपर्छ भन्ने मान्यता त्यो गाउँमा छँदै थिएन। न कुनै छोरी मान्छेले शिक्षाको ज्योति नै पाएका थिए। त्यो अन्धकार समाजमा मैले एउटा नव शिशुलाई जन्म दिँदै थिएँ। त्यो प्रसवको पीडा सायद हरेक आमाले मात्र बुझ्न सक्छन् होला। त्यो पल श्रीमानको याद आउनु पर्थ्यो, तर मलाई प्रेमको याद आएको थियो। श्रीमानले त बिछ्यौनामा बाहेक कहिल्यै माया दिएनन्, शरीरसँग खेल्न मात्र माया गरेका थिए। प्रेमको प्रेम पवित्र थियो। उसले कहिले आमा भनेर पुकारेन, तर मनभरिको माया पनि कहिले देखाएन। सकि नसकी एउटा सन्तान जन्माउँदाको पीडा सहिरहँदा आमाको याद आयो। बिचरी मेरी आमाले पनि यो अवस्था पार गरेर कति पीडा भोगेर मलाई जन्माएकी रहेछन्। मैले ती सबै भुलेर कति सताएँ होला, आज बल्ल बुझ्दै थिएँ। केही बेरको प्रयासपछि बच्चा रोएको आवाज आयो। म अर्धचेत अवस्थामा थिएँ। बाहिर आवाज आएको थियो, छोरी भएको छ जमिनदार साहेब। जमिनदारले भन्दै थिए, मेरो घरमा एउटा छोराले मात्र जन्म लिनुपर्छ, फ्याँकिदे यो सन्तानलाई भिरबाट, यो चोटि भएन भने अर्कोचोटि छोरा कसो नहोला। म बेहोसीमा नै यो सबै सुनिरहेकी थिएँ। सानै उमेरमा बच्चा पाउँदाको पीडाले म जिउँदो लास भएकी थिएँ। झन् छोरी जन्मे अब भिरमा फालिदे भन्ने सुन्दा मेरो आँखाबाट बेहोसीमै आँसुका बलिन्द्र धारा बगिरहेका थिए। उनीहरूको लागि मेरो सन्तान पाप झैँ थियो, त्यही भएर पखाल्नलाई भिरबाट फालिने कुरा हुँदै थियो। त्यो अन्धविश्वासले समाजमा एउटा छोरीको देह लिँदै थियो अनि म शिक्षित बुहारीको वेदना दबिरहेको थियो। अनगिन्ती सपना बुनेका सबै सपनाहरू मेरा आँसुमै बगिरहेका थिए। जब होस आयो, मेरो छेउमा प्रेम बाहेक कोही थिएन। मेरो होस आएपछि मैले प्रेमलाई सोधेँ, मेरो बच्चा खोइ? प्रेमले नियाउरो मुहार बनायो। उसँग बोल्ने शब्द थिएन। मैले घचघच्याइरहेँ, मेरो बच्चा खोइ भन्दै। उसको आँखाबाट आँसु खस्न थाले। मैले उसको आँखाको आँसुबाट मेरो जवाफ पाउँदै थिएँ। म चिच्याएँ, सकी नसकी। मैले 9 महिना कोखमा राखेर हुर्काएको मेरो बच्चालाई कसरी मार्न सक्छन्? मैले त देख्नसम्म पाइनँ। कति अभागी रहेछ, छोरी भएको कारण उसले संसार देख्न पाइन। म बिचरी विवश आमा बनेकी थिएँ। आफ्नो सन्तानलाई बचाउन सकिनँ। प्रेमले मेरो आँखाको आँसु पुछ्दै मलाई सम्हाल्दै थियो। ऊ पनि मलाई सान्त्वना दिन बाहेक केही गर्न सक्दैनथ्यो। नारीमाथि नारीले नै शासन चलाएर मेरो कोख उजाड पारेकी थिइन्। मेरी सासु आमा पनि त नारी हुन्, तर किन बुझ्दिनन् एउटी आमाको सन्तानप्रतिको माया? मनभरि यस्तै कुरा खेलाउँदै म रोइरहेकी थिएँ। घर तलबाट सासु आमा चिच्चाइन्, होइन यो महारानी बेडमै मात्र सुत्ने हो कि काम पनि गर्ने हो? पहिलो सन्तान नै छोरी दिएर मरी, छिटो तल मुन्टिन्छेस् कि माथि आम? म सकि नसकी प्रेमको हातको सहारामा उठेँ। भाग्यले ठगिएकी म त्यस्तो हालतमा सम्म दया देखाएनन्। कस्तो पापी परिवारमा बुहारी भएर आएछु। थाहा छैन कुन जन्मको पापको भारी बोक्दै थिएँ छोरी भएर। त्यो समाजमा छोरी भन्नासाथ कलङ्कको दाग सम्झिन्थे। बल्ल बल्ल तल झरेर खाना बनाउन थाले। म बुहारी होइन, एउटी नोक्रानी बनेर भित्रिएकी थिएँ। रातभर श्रीमानको बिछ्यौना अनि दिनभर नोक्रानी झैँ काम। आखिर किन हुँदैन बुहारी पराई घर गएपछि छोरी समान? के हाम्रो चाहिँ मन हुन्न र? यतिका महिना बितिसक्दा पनि कसैलाई खुसी पार्न सकेको थिइनँ। जति राम्रो बन्न खोजे पनि सधैँको गाली र पिटाइ खानुपर्ने। हरेक दिन आमा र बालाई सम्झेर रुने गर्थे। खाना सबैले खाइसकेपछि रातको समयमा सके नसके कोठामा गएँ। श्रीमान आउनुभएको थिएन। मध्यरातमा मातेर आउनुभयो, तर साथमा सुत्नु भएन। भन्नुभयो, त अब केही दिन नछुने जस्ती भएकी छेस्, त्यही भएर परको भट्टी बाल्नेसँग सुतेर आएँ। एउटी नारी सबै सहन सक्छे, तर उसको श्रीमान कुनै अर्को परस्त्रीसँग सुतेको र लागेको देख्न सक्दिनन्। तर म त्यो अवस्थामा रुनु सिवाय केही गर्न सक्दिन थिएँ। मैले रुँदै भने, सुन्नुहोस् न, म माइत जान चाहन्छु केही दिनको लागि। आमा र बाको धेरै याद आइरहेको छ। मैले डराई डराई सोधेकी थिएँ। उहाँले भन्नुभयो, जा जा, त्यसै पनि नछुने बाँकी छेस्, केही दिन बसेर आइजा अलच्छिनी। अपशब्द सुन्ने आदत भइसकेको थियो, तर माइत जाने कुराले मनमा केही मात्रामा खुसी छाएको थियो। बिहान सबेरै उठेर चिया बनाएर सबैलाई दिएपछि खाना पकाएर हिँड्न लाग्दा सासुआमा कराइन्, होइन महारानी आज बिहानै कता जान लागिन्? मैले भने, माइत जान लागे कि मुवा हजुर, उहाँसँग सोधेर जान लागे कि केही दिन बसेर आउँछु। धेरै न्यास्रो लागिरहेको छ, धेरै न्यास्रो लागिरहेको छ बा र आमाको। श्रीमान पनि बोल्नुभयो, जाओस् आमा, त्यसै पनि यसको अलक्षिणी अनुहार हेर्ने मन छैन। छोरी जन्माएर नाक नै काटेकी छे, साला गरिबकी सन्तान। मनमा चसक्क घोच्यो, तर पनि केही नभनी म पाइला बढाउन थालेँ। माइतमा कुरा लाउँछे भनेर प्रेमलाई नि मेरो साथमा पठाइदिए। भारी मन लिएर मनभरि मायाको पुकाहरू सङ्गाल्दै आफ्नो जन्मघर जाँदै थिएँ। प्रेमले मलाई सहारा दिएको थियो। यस्तो अवस्थामा पनि घोडाको तीन पाङ्ग्रे रथमा हामी गयौँ। मनभरि गाउँघरको माया सम्झँदै नभन्दै केही छिनमै मेरो गाउँ आयो। मैले घरदेखि केही पर नै रोक्न लगाएँ। आमा र बालाई झट्का दिन चाहन्थे, त्यही भएर प्रेम र म ओरै उत्रिएर हिँड्न थाल्यौँ। प्रेम त्यति धेरै टाढाको बाटो भएर बस मलाई हेर्न आउँथ्यो। मैले त्यो दूरी मापन गर्न सक्थेँ, बस मेरो एक झलकको लागि। त्यो बाटोको गल्लीहरूले प्रेम र मेरो त्यो पल याद दिलाइरहेको थियो अनि सायद प्रेम पनि ती पुरानो दिनहरूमा हराएको थियो। हाम्रो खेतनी आइपुग्यो, हरियाली भएको रहेछ। सारा गाउँका मान्छे जमिनदारनी साहेब भन्दै ढोक गर्दै थिए। एक प्रकारले मेरो अब त्यो गाउँमा इज्जत बढेको थियो। केही बेरको हिँडाएपछि म घर नजिक पुगेँ। त्यही पुरानो घर, चुइने घरको छाना अनि केही भत्किएका घरका भित्ताहरू अनि त्यही पुरानो शैलीमा मेरा बा धुवै धुवामा बिहानको खाना बनाउनलाई ढुङ्ग्रोले फुक्दै थिए आगो बाल्नलाई। आमालाई काम गर्न अझै पनि दिनुभएको रहन्छ। बाको प्रेम देखेर मेरो आमाप्रति म खुसी थिएँ। बालाई देख्दा आँखा रसाएर आयो। बुढो बाको कपाल नै हल्का फुल्न थालिसकेको रहेछ। नजिक गएँ अनि भने, बा। बाले आगो फुक्न छोडेर मलाई हेर्नुभयो अनि खुसीले भन्नुभयो, छोरी माया। त्यति भन्नासाथ बालाई अँगालेर रोएँ। बा र छोरीको मिलन देखेर प्रेम पनि रोएको थियो। बा पनि धेरै रुनुभयो, सायद धेरै समयपछि मलाई देखेर होला। रातो साडीमा सिउँदोमा सिन्दुर र गलामा पोते देखेर रुनु भएको थियो, जुन रुवाईमा पश्चातापका आँसुहरू बगिरहेका थिए, किनकि बालाई मेरो सपना थाहा थियो जुन पुरा हुन सकेन। बाले भन्नुभयो, छोरी मलाई माफ गरिदेऊ, तिम्रो इच्छा पुरा गर्न सकिनँ। मेरा बा मसँग हात जोडेर माफी माग्दै थिए। मैले उहाँलाई रोक्दै भने, बा के गर्नुभएको यस्तो? यो सबै भाग्यको खेल हो। जे मेरो भाग्यमा थियो त्यो भएर छाड्यो। मेरो बिहे हुन लेखेको थियो, भयो। तपाईँको दोष छैन, मलाई पापको भार नबोकाउनुहोस् बा, माफी मागेर। मैले रुँदै भनेकी थिएँ। बाको आँसु पुछेर सोधेँ, बा म आमालाई कोठामा भेटेर आउँछु, आमालाई नदेखेको धेरै भयो भन्दै जान खोज्दा बढाएका पाइलाहरू अचानक रोकिए। जब बाले रुँदै भने, माया तेरी आमाको त स्वर्गवास भयो त्यसै दिन जुन दिन तिमीले विवाह गरेर यो घर छोडी गयो। यति सुनिसक्दा नसक्दै म बेहोसिएछु। जब होस आयो तब मेरो आँखाभरि आँसु आयो। आमाको मुहार अन्तिम पटकसम्म देख्न पाइन। अभागी रहेछु, जन्म दिने आमालाई अन्तिमचोटि देख्न पाइन। आमाले गर्नुभएको माया एक एक सम्झिएँ। अब त आमा नै नरहेपछि यादको घेराभित्र रुमल्लिनु बाहेक केही नहुँदो रहेछ। बालाई सोधेँ, किन बा हजुरले मलाई थाहा नदिनु भएको?
मेरी आमालाई देख्ने अधिकार खोसिएको थियो र पराई घर जाँदा? भन्नु न बा, किन मलाई खबर गरिएन? मैले गहभरि आँसु पारेर सोधेकी थिएँ। बाले निराश हुँदै भने, छोरी माया, तिमी बिदाईको हात हल्लाएर जाँदा तिम्री आमा बेहोसिन पुगिन्। अनि केही बेरपछि होस आएको थियो। मुखभरि रगतका भेल थिए। म आत्तिएँ, अस्पताल लानलाई कसिएँ। तर तिम्री आमाले हात समाउँदै मलाई कहीँ कतै जान दिएनन् अनि मेरो काखमा अँगाल्दै भनिन्, मायाका बा, मायालाई यो मेरो मृत्युको खबर नदिनु। उसको खुसीको माहौलमा यो दुःखद घडीको कुरा सुनाएर खुसी नखोस्नुहोस्। मलाई तपाईँ र छोरीले जति लुकाए पनि थाहा थियो कि मलाई क्यान्सर भएको छ भनेर। तपाईँ र छोरीले काम गर्न नदिँदा म भित्र कोठामा भक्कानिँदै रुने गर्थेँ। मर्नु अघि मायाको विवाह गर्ने रहर थियो, आज पुरा पनि भयो। आफ्नो ख्याल गर्नुहोस् है, मायाको ख्याल राख्नुहोला। जिन्दगीको हरेक पलमा खुसीले बिताए पनि आज छोडेर जाँदैछु हजुरलाई। मनभरि माया छ हजुरको, सदैव रहनेछ मेरो मनमा। यति भनेर तिम्री आमाले प्राण त्याग गरेकी थिइन् माया। अन्तिम अवस्थामा पनि ऊ मेरो अङ्गालोमा थिए। मृत्युले छुँदा पनि उनको मुहारमा खुसी थियो। मेरो काखमा अन्तिम सास फेरेकी थिइन्। मेरो जिउने सहारा खोसिएको थियो। छोरा मान्छे रुनुहुन्न भन्छ समाज, तर त्यो पल म रोएको थिएँ। आफ्नो माया गर्ने जीवनसङ्गी मबाट टाढा गएकी थिइन्। तिम्री आमाले भने बमोजिम तिमीलाई खबर गरिएन। सबै कामकाज सकियो। यो दिनहरूमा तिमीसँग भेट्ने मन हुँदा हुँदै पनि भेट्न आउन सकिनँ, किनकि तिमी फेरि आमा खै भनेर सोद्धा मसँग जवाफ थिएन छोरी दिनलाई। मैले झुट बोले पनि मेरा आँखाबाट खसेका आँसुबाट थाहा पाउने थियो, त्यही भएर आइन। आफ्नो श्रीमतीलाई सम्झिएर बा रोइरहनु भएको थियो। म आमालाई सम्झिएर रोइरहेकी थिएँ। सबै थाहा पाएर पनि केही थाहा नभए झैँ गरी मेरी आमाले पीडा मनमा लुकाएर हामीलाई कहिले निराश पार्नु भएन। आफ्नो मृत्युको खबर पाएपछि मान्छे आत्तिन्छ, तर मेरी आमाले त्यो अवसर कहिले दिनु भएन। साँच्चै आमा महान हुन्छिन्। बिचरा मेरा बा बुढेसकालमा बिना सहारा सङ्घर्षका पाइला बढाइरहेका थिए। छोरा मान्छे नपरे सङ्घर्ष गरिरहेका थिए। आमाको वियोगमा कति रात दिन खाना खानु भएन होला। म छोरी भएर पनि आफ्नो र बा आमाको ख्याल राख्न सकिनँ। मन छिया छिया भयो। व्याकुल मनलाई बुझाएर बाको आँसु पुछेर म आफै खाना बनाउन तर्खर गरेँ। सकि नसकी केही दिन अघि त बच्चा पाएर आएकी थिएँ। बाले सोध्नुभयो, अनि जमिनदार साहब आउनु भएन नि? उहाँ नानी चाहिँ को हुन् नि? मैले आफ्नो मुहारमा हाँसो छर्दै भने, उहाँ कामको सिलसिलामा सहर जानुभयो, आउन पाउनु भएन, मलाई पठाउनु भयो। उहाँ चाहिँ। मेरो कुरा बीचमा काट्दै प्रेमले भन्यो, म चाहिँ घरको हली, उहाँको ख्याल गर्नलाई जमिनदार साहेबले पठाउनु भएको। प्रेमले झुट बोल्यो। बाले पत्याउनु भयो अनि बाले भन्नुभयो, ठिकै छ नि, सम्झेको छ भनिदिनु है। ठुला बडा मान्छे कता कता काम पर्छ। जे होस् मेरी छोरी भाग्यमानी रहेछ, ठुलो इज्जतदार घरमा बुहारी बनेर जान पाए। मलाई नि यही कुराको खुसी छ। अनि के भयो छोरी, सन्चो छैन के हो? किन साह्रै गाह्रो तरिकाले कुरा गरिरहेको छौ नि? म निशब्द भएँ। कसरी सुनाऊ म बालाई कि म नर्कमा छु भनेर? कसरी भनौँ कि म आमा बनेर पनि मेरो कोख उजाड पारिएको छ भनेर? केही भुल्न सकिनँ। प्रेमले म चुप बसेको देखेर भन्यो, उहाँले बच्चा पाउनुभयो नि बा, तपाईँको नातिनी जन्मिएकी छे, सबैले माया गर्छन्, कसैले ल्याउन दिएनन्, उतै राखे, अनि त्यही खबर दिन आएको बा। प्रेमको कुरा सुनेर बा खुसी हुनुभयो। हजुरबा भन्ने खबरले ओठमा हाँसो ल्यायो। लाग्यो वर्षौँपछिको खुसी आज मनाउँदै हुनुहुन्थ्यो। प्रेमको झुटमा मेरो बा मक्ख थिए। बा खुसीले गाउँभरि सुनाउनलाई जान्छु भन्दै जानुभयो। मैले प्रेमलाई सोधेँ, किन झुट बोल्नु भएको हजुरले? उसले भन्यो, श्रीमती बितेको पीडा, छोरीको त्यो दर्दनाक पीडा अनि मारिएको त्यो नवशिशुको कुरा सुनाएर कसरी निराश पारौँ त? बाआमाले कहिले छोराछोरी दुःख पाएको हेर्न र सुन्न सक्दैनन्। बाआमाले कहिले छोराछोरीले दुःख पाएको देख्न र सुन्न सक्दैनन्। त्यही भएर यो सबै लुकाउन आवश्यक छ माया। उसले मेरो मन बुझेको थियो, मेरो पीडा देखेको थियो। त्यही भएर मेरो खुसीको साथसाथै मेरो बाको पनि खुसी देख्न चाह्यो। यो देखेर ऊप्रति झन् माया बढेर आयो। केही नसोची अँगालो हाले। मेरो अँगालोको स्पर्शमा उसले मभित्रको मायाको कमी महसुस गरेको थियो। हरेक पलमा साथ दिने ऊ मात्र मेरो सहयात्री थियो। तर समाजले हाम्रो सम्बन्ध कहिले स्वीकार गर्न सक्ने थिएन। तर पनि मैले सबै भुलेर जोरले अँगालेको थिएँ। धेरै बेरसम्म अँगालेर वर्षौंको उसको मायाको प्यासलाई भर्दै थिएँ। म प्रेमको माया बन्न चाहन्थेँ, तर यो कसरी सम्भव छ त? मसँग जवाफ थिएन। उसले पनि जोरले अँगालेको थियो। खाना पकाउन छोडेर उसको अँगालोमा हराएकी थिएँ। अकस्मात त्यो दृश्य बाले देखेर माया भन्दै नजिक आए। बाले देख्नुभयो मैले अँगालेको प्रेमलाई। सबैले देख्दा त्यो दृश्यलाई नराम्रै नजरले हेर्थ्यो होला। बाले मुरमुरिँदै भन्नुभयो, के गरेकी छोरी यस्तो हलीसँग टाँसिएर? गाउँलेले देखे भने कुरा काट्छन्, जमिनदारले थाहा पाए भने मार्छन्, किन यस्तो गरेकी? हे भगवान, के दशा आइलाग्यो? बा टाउकोमा हात राखेर खुइय गर्दै बसे। अनि फेरि मनमा के सोच आयो कुन्नी, रिसाएर प्रेमलाई भक्कुर्नलाई आउनुभयो। मैले सकि नसकी बालाई छुटाउन खोजेँ, तर सकिनँ। फेरि छुटाउन खोज्दा यो पटक बाको हातको झट्काले म भुइँमा लड्न पुगेँ। आमा मरे नि भन्दै चिच्याए। प्रेम र बा दुवैजना आएर उठाए मलाई। म कसरी देख्न सक्छु प्रेममाथि अन्याय भएको? त्यही भएर सबै कुरा भन्ने निर्णय गरेँ। प्रेमले मानेको थिएन, तर पनि मैले बालाई भने, बा प्रेमको कुनै गल्ती छैन, म उसलाई माया गर्छु। तपाईँले त बिहे गरेर पठाइदिनु भयो, तर मेरो जिन्दगीको नरक जस्तो पीडा त्यही दिनदेखि सुरु भयो। बाले भने, के भन्दैछौ छोरी? किन र जमिनदार साहेबले माया गर्नुहुन्न र, जसको कारण तिमी यो होलीसँग प्रेम गर्दैछौ? मैले बालाई भने, बा प्रेम कोही हली होइन, ऊ जमिनदारको जेठो श्रीमतीको एक्लो छोरा हो। तपाईँको जमिनदारले बिस्तारामा मात्र माया गर्नुहुन्छ बा, त्यो घरमा बुहारी होइन नोकरानी चाहिएको रहेछ। तपाईँकी छोरी यतिका महिनासम्म पीडामा बाँचेकी थिए, प्रेमले साहस दिएर हो बाँचेकी छु, नत्र त्यो पीडा सहन सक्ने क्षमता मसँग थिएन। हरदिन गाली र कुटाई खान्छु बा। म आमा बन्नेवाली थिएँ, तर छोरी जन्माई भनेर मेरो सन्तानलाई मारिदिए बा, मारिदिए। यति भनेर म चिच्याउँदै रोएँ। बा टाउकाको फाटेको टोपी निकालेर आँसु पुछ्दै थिए। फुल जस्तै नाजुक तरिकाले पालिएकी म आज काँडाबीच मुस्कुराएको देखेर होला बाको आँसुमा पश्चाताप बग्दै थियो। सबैको आँखामा आँसु थियो। विवाहपछि हरेक छोरीलाई धनी ज्वाइँ खोजेर दिँदा छोरी खुसी हुन्छ भन्ने कुरा सोच्नु बा र आमाको गल्ती हो। ठुलो महल र धनले मनको खुसी नदिँदो रहेछ। मनमा शान्ति छैन भने त्यो इज्जत र धन पनि केही जस्तो नलाग्ने रहेछ। बिहे गरेको लोग्नेले नै वास्ता नगरेपछि मायाको भोको भइँदो रहेछ। बा र आमालाई त छोरीलाई धनी परिवारमा दिएपछि छोरी खुसी हुन्छन् जस्तो लाग्छ, तर कहिल्यै सोध्दैनन् कि छोरी कतिको खुसी छे पराई घरमा भनेर। मेरा बा र आमा गलत थिए। हुन त निर्णय मेरो थियो, तर त्यो परिस्थिति नै त्यस्तै थियो कि मेरो निर्णयलाई कसैले रोक्न सकेनन्। म भन्न चाहन्न थिएँ पराई घरको कुरा। कुन नारीले चाहन्छ होला र पराई घरमा मलाई पीडा भयो भन्न, किनकि बा आमाले खोजिदिएको गलत हुन्न है भनेर सही बनाउनलाई भए पनि कति नारीहरू आज पनि मनभरि पीडा बोकेर माइत जाँदा फिक्का आँसु बोकेर जान्छन्। म विवश थिएँ, नचाहँदा नचाहँदै भन्न बाध्य भएँ, नत्र बाले प्रेमलाई जे पनि गर्न सक्थे। बाको आँसु पुछ्दै भने, निराश नहुनुहोस् बा, कर्ममा जे लेखेको छ त्यो हामी नारीले भोग्नै पर्छ। मेरो भाग्यमा नै माया छैन भने जति रोए पनि नहुने रहेछ। तपाईँकी माया हिम्मतवाली छे बा, चिन्ता नलिनु न। एक दिन परिवर्तन गर्नेछ यो पुराना रीतिरिवाज र अन्धविश्वास। बा चुप थिए, सायद पहिलोचोटि हार खाँदै थिए। उही पुरानो शैलीमा ढुङ्ग्राले आगो फुक्दै खाना बसाले। सबैजना मिलेर ढिँडो खायौँ। रातभर निन्द्रा लागेन। आमाको याद आएर आँसु खसिरह्यो। बालाई नभन्नुपर्ने कुरा भनेको कारण के सोचे होलान् बाले भनेर मन पनि दुख्यो। त्यसै पनि आमा बितेको कारण कति हिम्मत गरेर बाँचेका थिए, झन् मेरो कुराले कति मन दुखाए होलान्। यही सोचेर निदाउन सकिनँ। बालाई कोठामा हेर्न गएँ। टुकी बलिरहेको थियो। बा निदाइरहेका थिए। जीवनभर परिवारको लागि सङ्घर्ष गर्ने पुरुषको जिन्दगी कठै। म मेरा बालाई हाम्रो लागि गरेको सबै बोझहरू सम्झिरहेको थिएँ। चुपचाप फेरि आफ्नो कोठामा फर्किएँ। सोच्दा सोच्दै म निदाएछु। बिहान भयो। बा कोठामा थिएनन्, सायद खेतमा गए होलान्। यही सोचेर म खाजा बनाउन लागेँ। प्रेम पनि केही बेरपछि उठ्यो। भुटेको मकै र गुन्द्रुकको अचार बनाएकी थिएँ। प्रेमलाई खाजा दिएर म बालाई खेतमा खाजा पुर्याउन भनी हिँड्दा प्रेमले रोक्दै भन्यो, नजाऊ माया, यस्तो हालतमा आराम गर, बरु म लगिदिन्छु। मैले भने, चिन्ता नगर्नुहोस् न, मेरा बासँग धेरै समय बिताउन मन छ, कुरा गर्न मन छ, धेरै पछि त माइत आएको छु, म बिस्तारै जान्छु। प्रेमले भन्यो, ठिकै छ, तिमी जाँदै गर, म पनि खाजा खाइसकेर आउँछु नि है। मैले हस् भनेर बाको लागि खाजाको पोको बोकेर म खेततिर लागेँ। हिजोको कुराले बालाई नराम्रो लाग्यो होला भन्दै मनभरि कुरा खेलाउँदै म खेतमा पुगेँ। माफी माग्छु भन्दै मनमा सोचेँ। खेतमा पुग्दा बा त्यहाँ थिएनन्। हलोले बाँधिएको गोरु त्यत्तिकै थिए। वरिपरि जब मैले हेरेँ, एउटा रुखमा झुन्डिरहेको जे देखेँ त्यो देखेर मेरो मुखबाट एउटै शब्द निस्क्यो, बा। म बेहोसिएछु त्यो दृश्यले, जहाँ मेरा बाले आफ्नो गलामा पासो लगाएका थिए। जब म होसमा आएँ, मेरो छेउमा प्रेम थियो। उसको आँखा पनि रसाएको थियो। मलाई बाको याद आयो बिउजना साथ। मेरा बा झुन्डिरहेका थिए। पागल झैँ दौडिएर नजिक गएँ। प्रेम मेरो पछि पछि आइरहेको थियो। मैले बाको खुट्टा समाएर रुँदै भने, बा उठ्नुहोस् न, हजुर बिना म कसरी बाँच्छु? ए बा, तपाईँकी छोरी माया हो म, बोलाउनुहोस् न मलाई छोरी भन्दै। मैले गरेको प्रगति हेरेर खुसीले छाती फुलाएर हिँड्छु भन्नुभएको थियो सानोमा, आज किन छोडेर जानुभएको? बा, मेरो संसारमा कोही छैन मलाई बुझ्ने, मेरो हौसला भन्नु तपाईँ हो, कसको सहारामा जिउनु म? म रोइरहेँ, कराइरहेँ। मेरो आवाज त्यो हरियालीमा विलिन हुँदै पर परसम्म पुग्दै थियो। गाउँलेहरू बिस्तारै जम्मा हुँदै थिए। सबैले बिचरा भन्दै दुःख पोख्दै सान्त्वना दिँदै थिए। प्रेमले मलाई सम्हाल्दै थियो। आँसुको सागर बगेको थियो। संसार उजाडिएको थियो मेरो। आमाको मृत्यु देख्न पाइन। दुःख बिसाउने ठाउँ बा हुनुहुन्थ्यो। त्यही खुसीले भेट्न आए। बाले पनि उपहार दिएर गए मृत्यु। हे भगवान, कति पीडा दिन्छस् मलाई, अब त थाकिस् होला। हेर, आज तेरो अगाडि म थाकेको छु।
सबै उजाडिएको छ मेरो जिन्दगी। उता सासू र श्रीमानले दिएको यातना, छोरीको पीडा, आमाको मृत्युको खबर, अनि बा कति पीडा सहनु पर्ने एउटा छोरी मान्छेले। म कराइरहेकी थिएँ, बरबराइरहेकी थिएँ। मेरा बालाई डोरी काटेर निकालियो, बालाई सुस्तरी भुइँमा लडाइयो। म नजिक गएर हेरेँ। बाको मुहारमा पश्चातापका लहरले पीडामा छटपटिएको देखिन्थ्यो। जीवनभर कहिल्यै हार नखाएका मेरा बा मेरो दुःख सुनेर सहन नसकी शरीर त्याग गरेका थिए। सायद माफी मागेका थिए मसँग, तर त्यो माफी मेरो लागि अभिशाप बन्यो। किन सुनाएछु भनेर आफैलाई धिक्कारे। बालाई कोट्याएर भन्दै थिएँ, बा आँखा खोल्नुहोस् न, हेर्नु न, तपाईँकी छोरी माया आएकी छे, केही त बोल्नुहोस्। प्रेम, हेर्नु न, मेरो बा मसँग रिसाएर बोल्नु नै हुन्न, बोल्नको लागि भनिदिनुहोस् न। मेरो त्यो बाप्रतिको माया देखेर सबै गाउँलेहरू रोइरहेका थिए। सबैको आँखामा आँसु थियो। पीडाको पहाड आज सबै ममाथि खनिए झैँ लाग्थ्यो। मेरो बा आमासँगको मिलापमा गएका थिए मलाई छोडेर। जिन्दगीभर सङ्घर्ष गरेर आज विश्राम लिएका थिए। बिस्तारै मेरो बालाई उठाइयो। म कराइरहेकी थिएँ, म पनि मेरो बासँगै जान्छु। बा, मलाई लैजानुहोस् तपाईँसँगै, म हजुर बिना एक्लो छु। बा, ए बा। प्रेमले मलाई समातिरहेको थियो। सबैजना बालाई लिएर खोलाको किनारामा पुगे। चिता बनाइयो। चितामा मेरो बालाई राखियो। दागबत्ती कसले दिने जब कुरा उठ्यो तब मैले भने, मेरा बालाई म चितामा आगो दिन्छु। सबैले अचम्म माने, किनकि समाजमा छोरा मान्छेले मात्र चितामा उसको बालाई आगो दिने चलन थियो। मेरो कुरामा धेरैजनाले यो पाप हो भन्दै, अधर्म हो भन्दै खासखुस गरिरहेका थिए। मैले रिसाउँदै बलिरहेको दाउरा लिएर भने, छोरा भने नि मै हो मेरो बाको लागि। तिमीहरूको खोक्रो समाजको रीति मान्नु छैन मलाई। छोरा र छोरी एउटै सन्तान होइन र? के हामी पराई घर जाने जात मात्र हो र? हामी पनि सक्छौँ परिवारको जिम्मेवारी उठाउन। म परिवर्तन गर्छु यो अन्धविश्वास। कसले रोक्छ मलाई? मेरो कुरा काट्ने हिम्मत कसैको थिएन, किनकि म जमिनदार नै थिएँ पल्लो गाउँको। बिस्तारै मैले मेरो बालाई चितामा आगो दिएँ। नयाँ जिन्दगीको अध्याय सुरु हुँदै थियो त्यो गाउँमा। एउटा नयाँ परिवर्तन जसको सुरुवात मैले गरिरहेको थिएँ। गाउँलेहरू के विपत्ति आइलाग्ने हो भन्दै बिलौना गरिरहेका थिए। मलाई कुनै परवाह थिएन। बाको कामको लागि पनि म आफै स्वयं बसेँ। धेरैको मनमा प्रश्न उठ्यो होलान् मनमा, तर भन्ने हिम्मत कसैको थिएन। त्यो गाउँमा नयाँ ज्योतिको आगमन भएको थियो। मेरो बाको मृत्युले नयाँ परिवर्तन ल्याएको थियो। मनमा हिम्मत आएको थियो। छोरी पनि छोरा समान छ भनेर मैले आज प्रमाणित गरेको थिएँ मेरो बाको चितामा आगो लाएर, किनकि म त्यो गाउँको एक शिक्षित केटी थिएँ। मनमा जोस आएको थियो। सुरुवात गर्नु थियो। सबै काम सकेर प्रेम र म गयौँ। प्रेमले मलाई एकचोटि पनि प्रश्न गरेन ती सबै कुरा हुँदासम्म। तर जब प्रेम र म घर पुग्यौँ, जमिनदार यानि कि मेरो श्रीमान हातमा खुकुरी लिएर बसिरहेका थिए। जब उनले हामी दुईलाई देखे तब दौडिएर हाम्रो नजिक आए। मेरो श्रीमानले खुकुरी बोकेर मलाई प्रहार गर्न खोजे, तर पहिलो पटक प्रेमले आफ्नो बाबाको हात समाइरहेको थियो मलाई बचाउनलाई। सबैजनाले छक्क परेर हेरिरहेका थिए, किनकि पहिलो पटक प्रेमले बाबाको हात समाएको थियो अनि भन्यो, आखिर किन मार्न खोज्दै हुनुहुन्छ उसलाई? प्रेमको प्रश्न सुनेर जङ्गीले भने, यो डङ्किनी समाज बदल्न खोज्ने, परापूर्वकालदेखि चल्दै आएको रीतिथिति तहस नहस पारेर आएकी छे। आफ्नो बालाई यो छोरी भएर कसरी दागबत्ती दिन सक्छे? यसले मेरो नाक काटी। वरिपरिका हरेक गाउँमा मेरो इज्जत छ, तर यसले त्यो सबै गरेर मेरो इज्जत पानीमा बगाई, यसलाई म नमारी छोड्दिनँ। बाबा र छोराको घमासान लडाइँ भयो। म आफै पीडामा थिएँ। त्यसै बेला पछाडिबाट आएर सासु आमाले कपाल जकार्दै भन्नुभयो, त गरिब भिखारीकी सन्तान, तेरो कारण आज बाउछोरा लडाइँ गरिरहेका छन्। तँ यो सबै कुराको जड, अलक्षिणी, आज तँलाई नमारी छोड्दिनँ भन्दै मलाई भुत्ल्याउन थाल्नुभयो। मलाई असह्य पीडा भयो। आज मरे नै भइयो भन्ने लाग्यो। त्यति धेरै पीडा बोकेर आएकी थिएँ माइतबाट, तर यता झन् अर्को रडाको बच्चिरहेको थियो। मलाई पनि यसै मर्ने उसै मर्ने भनेर हिम्मत गरेर सासु आमाको जगटा लुच्न थालेँ अनि पर हुत्ताइदिएँ। सासु आमा आया नि मरे भन्दै भित्तामा ठोक्किएर लड्नुभयो। उहाँ बेहोसिनुभयो। मलाई पनि धेरै नै रिस उठेर हिम्मत खै कताबाट आयो। प्रेमलाई बचाउनका लागि म पनि सहायता गर्न गएँ। प्रेम धेरै नै घाइते भइसकेको थियो। खुकुरीको प्रहार धेरै छेक्दा छेक्दा उसको शरीरको हरेक ठाउँबाट रगतहरू बगिरहेका थिए। यो पटक त प्रेमको घाँटीमा खुकुरीको धार पुगिसकेको थियो। लाग्थ्यो कि आज उसको बाउले छोरालाई मार्न लागेको छ। त्यो बेला मैले पनि केही सोच्न सकिनँ। पागल झैँ भएँ। श्रीमान नसोची एउटा राक्षस सोचेर छेउमा रहेको ठुलो ढुङ्गाले जमिनदारको टाउकोमा हाने। जमिनदार ठहरै भएर ढले। रगतका भेलहरू बगे। सबैजना हेरिरहेका थिए। प्रेम पनि आफ्नो बाबाको शरीरबाट रगत बगेको देखेर आत्तिए। कसैले अघि नै प्रहरीलाई खबर गरिसकेको रहेछ। प्रहरी आयो। त्यतिन्जेलसम्म जमिनदार चिस्सिसकेको थियो। ऊ मृत भएको थियो। मेरो रिस मरेको थिएन। कालीको रूप धारण गरेकी थिएँ। आज एउटा राक्षसको अन्त्य गरेकी थिएँ। धेरै अन्याय सहन नसकेर आज मैले हिम्मत गरेर सामना गरेकी थिएँ अनि ढिलै भए पनि सत्यको जित भएको थियो। प्रहरीले कसले मारेको जमिनदारलाई भनेर सबै गाउँलेलाई सोधे, तर कसैले केही जवाफ दिएनन्। सायद उनीहरू पनि जमिनदारको आतंकले गर्दा डरमा बाँचेका थिए। मुक्ति पाएको कारण कसैले बताउन चाहेनन्। तर प्रहरीले सबै गाउँलेलाई थानामा लगेर भकुर्ने कुरा गरेपछि सबै डराएका थिए। मैले आफूलाई समर्पण गरेर हत्या मैले गरेको भन्ने लाग्दा प्रेमले मैले मारेको हो भन्नुभयो। म छक्क परेँ। प्रेमले मलाई बचाउँदै थिए। उनको आँखामा मेरा लागि मायाका छालहरू थिए। प्रेमले मलाई बोल्न दिनु भएन। आफ्नै बाबाको हत्याको आरोपमा प्रेमलाई कैद गरेर लगिँदै थियो, तर उसको मुहारमा कुनै पश्चातापको रेखा थिएन। ऊ मलाई हेर्दै हेर्दै विलीन भयो। म प्रेमलाई सम्झेर रोएँ। सिन्दुर लगाएर श्रीमतीको नाम दिने श्रीमान ढलेका थिए जमिनमा, अनि मनदेखि माया गर्ने मान्छे जेल जाँदै थिए। थाहा छैन भगवानको लीला के छ, तर पीडामाथि झन पीडा थपिएको थियो। मलाई श्रीमान मर्यो र म विधवा भएँ भन्ने कुरामा दुःख थिएन, थियो त केवल प्रेमको। सासु आमालाई अस्पताल लगियो। श्रीमानको लास मैले आफै जलाएँ, किनकि अब त्यो गाउँमा मलाई औँला उठाउने कोही थिएन। न त वरिपरि रहेका गाउँलेको आँखामा कुनै प्रश्न नै थिए। सायद सबैजना खुसी थिए, अत्याचारबाट मुक्ति पाएका थिए। त्यो गाउँ अब मेरो मुठीमा थियो। सासु आमाले मेरो रिस देखेको कारण त्यो दिनदेखि केही बोल्न सकिनन्। बुढ्यौली हड्डी केही चोट लागेको कारण खासै हिन्डुल गर्न नसकेपछि अब घरमा मात्र नभएर पुरा गाउँमा नै मेरो राज चलेको थियो। मदेखि गाउँलेहरू डराएका थिए। अब मलाई परिवर्तन गर्नु थियो। नारीले चाह्यो भने जे पनि गर्न सक्छिन् भनेर देखाउनु थियो। अनि सुरुवात गरेँ स्कुल खोलेर गाउँमा हरेकलाई पढाइनुपर्छ भनेर। हरेक घरबाट छोराछोरी दुवैजनालाई स्कुल पढाउनुपर्छ भनेर चेतावनी दिएकी थिएँ। गाउँमा स्वास्थ्य चौकी बनाए, बुढाबुढीलाई प्रौढ शिक्षाको व्यवस्था दिलाए। मेरो ससुराल गाउँ परिवर्तन भएको थियो।
अन्धविश्वास मुक्त क्षेत्र हुँदै थियो। सबैको आँखा खुल्दै थिए। आधुनिकता भित्रिएको थियो। प्रेमलाई पनि सबै प्रमाण पुर्याएर निकालेर ल्याए। जमिनदार भएपछि सोर्स र फोर्स काम पनि लाग्यो। वरिपरिका गाउँमा मेरो चर्चा सुनिएको थियो। हरेक गाउँको जमिनदार मेरो नाम सुनेर डराउँथे। प्रेम फर्किएर आएकोमा मलाई खुसी लागेको थियो। प्रेम आउँदासम्म धेरै परिवर्तन देखेर खुसी भएको थियो। एक दिन प्रेमले मलाई भन्यो, माया, धेरै परिवर्तन गरेछौ, खुसी लाग्यो। अब बाधा र अड्चनहरू केही छैन तिमीलाई जिन्दगीमा। के हामी विवाह गर्न सक्छौँ? एक नयाँ जिन्दगीको सुरुवात गरौँ न। प्रेमले मलाई विवाहको प्रस्ताव राख्यो। हुन त समाज गाउँ परिवर्तन गर्ने क्रममा मेरो पनि आफ्नो जिन्दगी छ भनेर भुलेको रहेछु। भर्खरै त जवानीका पाइला टेकेको महसुस गरेकी थिएँ स्वतन्त्र रूपले। म जीवनभर विधवा बनेर त्यो राक्षसको लागि आफ्नो जवानी खेर फालेर बस्न पनि त सक्दिन थिएँ। त्यही माया थियो र त उसले मलाई मेरो पापको सजाय जेलमा काटेर आएको थियो। मैले पनि त उसलाई माया गरेकी थिएँ। उसले मेरो हरेक सुख दुःखमा साथ दिएको थियो। उसको जवाफ खुसीले तत्काल दिने मन थियो, तर फेरि पहिले मैले आफ्नो माइत गाउँमा परिवर्तन गर्नु थियो। त्यही भएर मैले प्रेमलाई खुसी हुँदै भने, प्रेम, म पनि त हजुरलाई धेरै माया गर्छु। मेरो हरेक दुःखमा साथ र हौसला दिनुभएको छ। मैले नचाहँदा पनि हजुरले मलाई माया गरिरहनु भयो त्यो बेलादेखि नै। तर बिहेको कुरा अहिले नसोचौँ होला। पहिले म मेरो माइत गाउँलाई पनि यहाँ जस्तै परिवर्तन भएको देख्न मन छ। बरु मलाई साथ दिनुहोस्, अनि हामी विवाहको बारेमा सोचौँला नि है। प्रेम बुझ्ने थियो, मेरो कुरा कहिले काटेको थिएन। उसले यो कुरामा मन्जुरी दियो र साथ पनि दिने भयो। भोलिपल्ट बिहानै हामी दुवैजना मेरो गाउँ गयौँ। सबैजनाले ढोग गरिरहेका थिए। मेरो गाउँको जमिन सुक्खा थियो। बासँगै त्यो जमिन पनि सुकेर गएको थियो। हामी जब मेरो घर पुग्यौँ, त्यही भत्किएको घर, माकुराको जालो, गाईबस्तु केही थिएन। खाली भाँडाहरू यत्रतत्र छरिएका अनि आँगनभरि घाँस पलाएका थिए। त्यो घर जस्तो सुकै भए पनि भत्काउन मन लागेन। त्यो घर जग्गा बेच्न मन लागेन, किनकि मेरो बाल्यकाल बिताएको घर थियो। मेरो जन्मघर, मेरो बारा आमाको घर, मेरो बारा आमाको याद जोडिएको घर थियो। त्यही भएर यत्तिकै छोडेको थिएँ। ती पुरानो दिनहरू सम्झिएर रोएँ। आफ्नो माइती भन्नु पनि अब त कोही थिएन, न आफन्त न परिवार। म एक्लो थिएँ, टुहुरी थिएँ। प्रेमले मलाई सम्हाल्दै थियो। हामी सरासर मेरो गाउँको जमिनदारको घरमा गयौँ। हाम्रो स्वागत र सत्कार भयो। मेरो चर्चा गुन्जिएको थियो। त्यही भएर जमिनदार मभन्दा ठुलो भए पनि डराउँथ्यो। मैले गाउँको पुरानो रीतिथिति बदल्ने कुरा गर्दा उसले पनि नकार्न सकेन। त्यसपछि सबै व्यवस्था मिलाएर, सबै कुराहरू सम्झाएर, लाग्नुपर्ने लागत इत्यादि सबै दिएर, मान्छे खटाएर केही दिनको बसोबासपछि म र प्रेम पुनः फर्क्यौँ। बिस्तारै मेरो गाउँमा स्कुल खोलियो, बाटोघाटो बन्यो। हरेक घरबाट सबै छोरीहरूले पढ्न पाएका थिए। सबै खुसी थिए। आधुनिक गाउँ बनेको थियो मेरो माइत गाउँ। सफा र सुग्घर भएर बस्नुपर्छ भन्ने ज्ञानगुणका कुरा प्रौढ शिक्षाबाट पनि हरेक बुढा बारा आमालाई पनि पढाउने गर्न थालियो। मेरो बारा आमाले देखेको सपना मैले आज पुरा गरेकी थिएँ। सायद माथि बसेर मेरा बारा आमाले मलाई मेरो प्रगति देखेर आशीर्वाद दिइरहनु भएको होला। यही सोचेर म खुसी हुन्थेँ। प्रेम र म धेरै नजिकिएका थियौँ। गाउँमा हाम्रो कुरा काट्न थालिसकेका थिए। सासु आमा त मसँग डराउनुहुन्थ्यो, तर पनि मैले उहाँलाई आमा समान मानेर सधैँ सम्मान गरेँ। मेरो माया प्रेम देखेर उहाँले पनि मलाई छोरी समान व्यवहार गरेर माया गर्न थाल्नु भएको थियो। एक दिन प्रेमले भन्यो, माया अब त हामीले बिहे गरौँ न, गाउँमा सबैले कुरा काट्न थालिसके। मैले भने, प्रेम म हजुरलाई धेरै माया गर्छु, हजुरको प्रेम देखेर म पनि पग्लिएको छु, मेरो हरेक कुरामा साथ दिनुभएको छ, तर जे जस्तो भए पनि म हजुरको सौतेली आमा हो। हामीले बिहे गर्नु भनेको भोलिको पिँढीलाई असर पर्नु हो। हामीले कहिले एकअर्कालाई आमा र छोराको रूपमा हेरेनौँ, तर समाज परिवर्तन गर्ने क्रममा विवाह गरेर गल्ती गरे जस्तो हुन्छ। भोलि गएर आमा र छोराको पवित्र बन्धनमा सबैले खोट लाउँछन्, यही सिक्नेछन् सबैले पछि गएर। म हजुरकी आमा हो, हामीले नमाने पनि यही सत्य छ। आमासँग एउटा सन्तानले कसरी विवाह गर्न सक्छ? प्रेमले भन्यो, त्यसो भए के समाजको कारण हाम्रो मायाको बलिदान गर्छौ त? हामीले चाह्यौँ भने जे पनि हुन सक्छ माया। परिवर्तन गरौँ यो समाजको खोक्रो अन्धविश्वासलाई। मायामा त जे कुरा पनि जायज छ माया। प्रेमले प्रेमको भाषा बोलिरहेको थियो, तर म त छोरी मान्छे हो। भोलि गएर मेरो एक गल्तीको कारण हरेक नारीले भोग्नुपर्छ, जुन मलाई राम्रो लागिरहेको थिएन। मैले प्रेमलाई सम्झाउँदै भने, प्रेम म पनि हजुरलाई छोराको नजरले कहिले हेर्न सक्दिनँ, अनि म हजुरबाहेक अरू कसैलाई मेरो जीवनमा आउन दिने पनि छैन। तर एउटी आमा र छोराको विवाह कसरी सम्भव हुन सक्छ भन्नुहोस् त? भगवान पछिको यस धरतीमा दोस्रो भगवानको रूपमा आमालाई पुज्ने गरिन्छ। प्रेमको बन्धनले बाँधिएर यो पाप गर्न बाध्य नबनाउनुहोस् न मलाई, बिन्ती छ प्रेम। बरु हजुरलाई मेरो कसम, हजुर बिहे गर्नुहोस् कुनै कुल घरानाकी केटीसँग। उसले भन्यो, ठिक छ माया, म पनि तिमी बाहेक कुनै केटीसँग जिन्दगी बिताउन सक्दिनँ। आज आमा र छोराबीच प्रेम जुन छ त्यो कायम नै रहोस्, समाजमा असर नपरोस्, तर साँचो प्रेमको हत्या पनि नहोस्, नत्र मान्छेको माया प्रेमदेखि विश्वास उठ्नेछ, अस्तित्व मेटिनेछ। अब भन के गर्ने त? उसले बुझेको थियो मलाई, त्यही भएर आमा र छोराबीचको सम्बन्धलाई तोड्न दिएन, तर साँचो प्रेमको पनि हार हुँदैन भनेर देखाउनु थियो हामीलाई। त्यही भएर हामी दुवैजनाले एउटा निर्णय गर्यौँ। त्यहाँ रहेको सबै धन सम्पत्ति बेचेर हामी मेरो माइत गाउँमा गयौँ। त्यो मेरो घरलाई मर्मत गरेर ठुलो घर बनायौँ, अनाथालय खोल्यौँ। दुवैजनाले विवाह गरेनौँ। समाजको अघि आमा र छोराको भूमिका निभाइरह्यौँ पवित्र रूपले, अनि एकअर्काको माया र प्रेमलाई पनि मर्न दिएनौँ। शरीर छोएर होइन, मनभित्रबाट एकअर्काको मन छोएर माया लाएका थियौँ। त्यही भएर सँगै रहेर अनाथालय चलाउन थाल्यौँ। बालबच्चासँग आफ्नै बच्चा सम्झेर धेरै माया दिएर जिन्दगी बितायौँ। हो, म नारी भएर पुरुषको निरङ्कुशतामा दबिएर बसेको हरेक नारीको लागि ऊर्जा बनेकी थिएँ। पुरुषको अत्याचारलाई पनि महाकाली बनेर विनाश गर्न सकिन्छ भनेर हरेकलाई शिक्षा दिएकी थिएँ। हरेक प्रेमको अन्त्य सिन्दुर नै हुन्छ भन्ने छैन, तर सिन्दुर बिनाको सम्बन्ध नाजायज हुन्छ भन्ने पनि छैन, किनकि मायामा त्याग हुनुपर्छ। तर हामीले त्याग गरेनौँ पनि, न त एक भयौँ, तर मनभरि माया थियो एकअर्काको लागि। समाजको बन्धनलाई तोडेनौँ पनि अनि सम्बन्ध जोडेनौँ पनि, तर माया हाम्रो पवित्र भने सधैँ रहिरह्यो। समाजमा नयाँ परिवर्तन गरेका थियौँ समाजको दायराभित्र रहेर। जमिनदार जस्तो पुरुषको नि अन्त्य नारीले गर्न सक्छिन् भनेर देखाएकी थिएँ भने एउटी नारीलाई प्रेम जस्तो पवित्र माया गर्ने मान्छेको पनि खाँचो हुन्छ भनेर देखाएकी थिएँ। एक्लो जिन्दगीमा सहारा चाहिन्छ भनेर उदाहरण प्रेमबाट दिएकी थिएँ, किनकि प्रेम मेरो हौसला थियो। यहाँ जित नारीको मात्र होइन, एक असल पुरुषको पनि भएको थियो। सँगै हातेमालो गरेर हिँडेमा नारी पुरुषले मिलेर जिन्दगी नै रङ्ग्याउन सक्छन् भनेर समाजमा देखाएँ। हो, म माया, प्रेमले मलाई प्रेमले अँगाल्यो अनि मैले उसको प्रेमलाई मायाको रूप दिएर समाज बदल्दिए। त्यही भएर नर र नारी एकअर्काका परिपूरक हुन्। सबैलाई सम्मान गरौँ, आफूभित्रको जमिनदारलाई मारौँ अनि माया र प्रेमको जस्तै आफूलाई समझदार बनाऊ। कथा कस्तो लाग्यो कृपया कमेन्ट गरेर साथ र हौसला दिनुहोला। आउने दिनहरूमा अझ राम्रो विषयवस्तुमा कथा सुनाउनलाई मलाई प्रेरणा मिल्नेछ। यहाँसम्म माया गरिदिनु भयो सबैलाई मनैदेखि नमन।